सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री इन्द्रबहादुर पण्डितज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम रहेको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री माननीय राधिका तामाङ प्रदेश 3 उपसभामुखलाई अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री गीता दाहाल उपमेयर विदुर नगरपालिका। विशेष अतिथिको आसन गरिदिनु हुन श्री द्रोण पोखरेल प्रमुख जिल्ला अधिकारी नुवाकोट। त्यस्तै श्री उदयबहादुर लामिछाने गणपति जब्बरजङ गण देवीघाट। त्यस्तै श्री राजेश थापा प्रहरी नायब उपरीक्षक नेपाल प्रहरी माथि। त्यस्तै सुरेश महर्जन सशस्त्र प्रहरीबाट। त्यस्तै विशेष अतिथिमा तलकमान श्रेष्ठ वडा अध्यक्ष वडा नम्बर 4 आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै राजेश श्रेष्ठ अध्यक्ष जिल्ला सहकारी सङ्घ लिमिटेडलाई पनि प्रमुख आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै समाजसेवी मोहनबहादुर खड्काज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उहाँ बट्टार कल्याण क्रियापत्री कल्याणकारी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। त्यस्तै सञ्जीव श्रेष्ठ विद्युत खानेपानी उपभोक्ता संस्थाको प्रमुख उपाध्यक्ष। त्यस्तै युनाइटेड बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मङ्गलदास श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुलबहादुर खड्की मातृभूमि बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड संस्थापक अध्यक्ष कविन्द्रमान प्रधानज्यूलाई पनि अनुरोध गर्दछु आसन ग्रहण गर्नको लागि। निवर्तमान अध्यक्ष श्री भुवनलाल राजभण्डारीलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। श्री भोजराज पनेरू जनमुखी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड। श्री रामप्रसाद प्याकुरेल बिन्दवासिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड। श्री विष्णु भट्ट कानदेवी कृषि सहकारी संस्था लिमिटेड। त्यस्तै विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ आउनुभएका सहकारीका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। हाम्रो आमन्त्रणालाई स्वीकार गरी पत्रकारज्यूहरू कृष्ण थापाज्यू, शालिग्राम चालिसे, रामहरिजी, रूपा अर्याल, त्रिशुली टिभीबाट सङ्गम भटवाल लगायत अरू साथीहरू जो यहाँ मैले नाम टिपेको छैन उहाँहरूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। हाम्रो संस्थाको वर्तमान सञ्चालक समितिका उपाध्यक्ष श्री माणिकलाल श्रेष्ठ, कोषाध्यक्ष दीपकराज सिलवाल, सदस्यहरू गङ्गालाल श्रेष्ठ, राजेन्द्र बहादुर प्याकुरेल, कृष्ण कुमारी प्रधान, सुन्तली श्रेष्ठ, रामकृष्ण रिमाललाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। लेखा समिति संयोजक ध्रुव प्रसाद अर्याल, सदस्यहरू होमनाथ घिमिरे, सबिना खड्कालाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यूहरूलाई माला लगाई स्वागत गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धेरै हर्षित छु। आज यस हाम्रो चाहिँ सहकारीको 18औं स्थापना दिवसको कार्यक्रममा व्यस्तताका बावजुद पनि हाम्रो प्रमुख अतिथिज्यू आज उपस्थित हुनुभएकोमा हामी सम्पूर्ण शेरधनी सदस्यहरू गौरवान्वित छौँ भन्दै दुई शब्द मैले यही नै अन्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो कार्यक्रमको उद्घाटन कार्यक्रम रहेको छ र पानसमा बत्ती बाली उद्घाटन गर्ने कार्यक्रम रहेको छ। गाउने कार्यक्रम रहेको छ र सबै उपस्थित महानुभावहरूलाई उठेर राष्ट्रिय गान गाउनको लागि म अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ टुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, रहे प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय नेपाल।
खर्च नगरेर बचत गर्ने गर्छौँ। सफा राख्छौँ घर आँगन बाल बच्चालाई। समूहमा मिली बस्छौँ सधैँ सधैँलाई। बिडी चुरोट खैनी रक्सी अब खाने होइन। परिवार सानो राख्छौँ झुटो बोलिँदैन। गरिँदैन अन्याय त सहिँदैन पनि। जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी।
संस्थापक सदस्यज्यूहरूलाई सम्मान कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि म हाम्रो सहकारीको केही परिचय दिन चाहन्छु। हाम्रो सहकारी 2058 साल आजकै दिन मङ्सिर 11 गते स्थापना भएको हो। यस सहकारीमा हालसम्म अहिले सेयर सदस्य 2125 जना, सेयर पुँजी 1,76,05,050 रुपियाँ रहेको छ। हाम्रो बचत, कुल बचत रकम 1,60,56,050 रहेको छ। हामीले विभिन्न संस्थाबाट खास गरी राष्ट्रिय सहकारी सङ्घ र स्वरोजगार कोषबाट ऋण पनि लिएका छौँ। त्यो ऋण लिएको रकम हाम्रो 46,13,958 रहेको छ। हाम्रो लगानी विभिन्न वित्तीय निकायमा 18,77,345 रहेको छ। सदस्यहरूलाई हामीले 10,50,12,697 ऋण प्रवाह गरेका छौँ। त्यस्तै गरी हाम्रो 2,15,35,680 ऋण असुली भएको छ र असुल गर्न बाँकी हाम्रो 12,1,92,607 रुपियाँ रहेको म जानकारी गराउँछु। अब हाम्रो सहकारीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ विभिन्न समयमा। जस्तो सहकारीको प्रमुख लक्ष्य उद्देश्य भनेकै सेयर सदस्यहरूबाट बचत सङ्कलन गर्ने, सङ्कलित बचत रकमलाई सेयर सदस्यहरूभित्रै ऋण लगानी गर्ने कार्यक्रम एउटा हाम्रो प्रमुख कार्यक्रम रहेको छ।
त्यस्तै गरी हामीले रेमिटेन्स सेवा दिइरहेका छौँ। हाम्रो गोसाईकुण्ड निर्धन उत्थान कार्यक्रम भनेर लघु कर्जा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस अन्तर्गत हामीले 62वटा संस्था समूह रहेको छ। 62वटा समूहमा करिब 1300 महिला दिदीबहिनीहरू चाहिँ नुवाकोट जिल्लाभर कार्यक्षेत्र रहेको छ र करिब 1300 महिला दिदीबहिनीहरू हाम्रो समूहमा सदस्य हुनुहुन्छ। त्यस अन्तर्गत करिब 3,58,48,269, यो अलिकति अगाडिको डाटा भनिराखेको छु मैले, यो करिब 4 करोड पुगिसकेको छ अहिलेसम्ममा। त्यो चाहिँ हाम्रो समूहका सदस्यहरूलाई लगानी भइरहेको छ र समूहका सदस्यहरूलाई विभिन्न समयमा हामीले सिप विकासका तालिमहरू, जीविकोपार्जनका तालिमहरू, विभिन्न शीर्षकमा सिप विकासका, जीविकोपार्जनका तालिमहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो संस्था स्थापना भएको 18 वर्ष पुगेको छ। हामी बाल्य अवस्था पार गरेर अब युवा अवस्थामा प्रवेश गर्दैछौँ। हिजोसम्म हामीले बिस्तारै हिँडिरहेका थियौँ भने अब हामी केही यत्रो चाहिँ सेयर सदस्य हुनुहुन्छ, यत्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, हामी छौँ, हामीलाई सहयोग गर्ने विभिन्न सरकारी निकाय हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। अब हामी केही गर्ने जमर्कोका साथ अगाडि बढ्न पर्छ भन्ने मलाई लागिरहेको छ। यही क्रममा हामी विभिन्न कार्यक्रमहरू, योजनाहरू ल्याइरहेका छौँ। कार्तिक 16 गते मात्रै हामीले हाम्रो वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ भने आज हामी हाम्रो गौरवको दिन स्थापना दिवस मनाउन गइरहेका छौँ र स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नको लागि हामी यो कार्यक्रमका साथ संस्थापक सदस्यहरूलाई सम्झिरहेका छौँ। उहाँहरूलाई चाहिँ यो संस्था स्थापना गरेकोमा सम्मान गर्न गइरहेका छौँ। अब हाम्रो सम्मानको कार्यक्रम रहेको छ। सिद्धान्त र मान्यतालाई आत्मसात गरी समाजका अग्रणी व्यक्तित्वहरूबाट विक्रम सम्वत 2058 साल मङ्सिर 11 गते बट्टार बजारमा कार्यालय स्थापना भई सञ्चालनमा आएको ॐ श्री गोसाईकुण्ड बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको जन्मदाता तपाईँले संस्थाको मर्म, भावना र जनआकाङ्क्षा प्रतिबिम्बित हुने गरी संस्था सबलीकरण गर्नमा पुर्याउनु भएको अतुलनीय योगदानप्रति उच्चतम कदर गर्दै 18औं स्थापना दिवसको पावन अवसरमा संस्थापक सदस्यको हैसियतले ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा पनि संस्थाको चौतर्फी विकासमा यहाँको अमूल्य सल्लाह, सुझाव र निरन्तर सहयोगको अपेक्षासहित उज्जवल भविष्यको कामना गरिन्छ। इन्द्रबहादुर पण्डित अध्यक्ष, राधिका तामाङ प्रमुख अतिथि, उपसभामुख 3 नम्बर प्रदेश, 11 मङ्सिर 2076।
आज सामाजिक सेवा दिवस पनि हो, मैले स्मरण गराउन चाहेँ। र यही हाम्रो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी, सामाजिक सेवाप्रति उत्तरदायित्व भावना पनि हाम्रो संस्थाले लिएको छ। यही क्रममा हाम्रो संस्थाले बट्टार क्रियापुत्री कल्याणकारी प्रतिष्ठानलाई भवन निर्माणार्थ 51,505 रुपियाँ चाहिँ चेक हस्तान्तरण कार्यक्रम पनि रहेको छ। त्यो हस्तान्तरण गरिदिनु हुन म प्रमुख अतिथिहरूलाई अनुरोध गर्दै यो चेक ग्रहण गर्नको लागि बट्टार क्रियापुत्री कल्याणकारी प्रतिष्ठानका अध्यक्ष श्री मोहनबहादुर खड्का र हाम्रो सदस्य श्री विष्णु राज नेपालज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। त्यो संस्थालाई हाम्रो संस्था फेरि अर्को ॐ श्री गोसाईकुण्ड बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको तर्फबाट केही रकम सहयोग गर्ने जुन आज यो संयोगको दिन पनि परेको छ, सामाजिक सेवा दिवस, र यो कार्यक्रम पनि सम्पन्न भएको छ। अब यसपछि शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु र सम्मानित व्यक्तित्वबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष श्री कविन्द्र मान प्रधानज्यूलाई अनुरोध गर्दछु।
यो संस्था म धेरै समय त म बोल्न चाहन्न, छोटकरीमा मात्रै म यसको चाहिँ म जानकारी गराइदिन चाहन्छु। यस संस्थाको। यो संस्था 2058 साल मङ्सिर 5 गते हाम्रा आदरणीय दाजु श्री कृष्णसिंह प्रधानको अध्यक्षतामा हामी एउटा सानो भेला गरेको थियौँ। त्यसमा मेरा अग्रजहरू हाम्रा इन्द्र सर, भुवनलाल राजभण्डारी अनि अरू साथीहरू बसेर हामीले केही गरौँ भन्ने एउटा भावना लिएर यसको सुरुवात गरेका थियौँ र यहाँहरूलाई जानकारी नै छ। यो हामीले 2058 साल तुरुन्तै त्यो मङ्सिर 5 गते बसेको तुरुन्तै लगत्तै हामीले मङ्सिर 11 गते यस संस्था दर्ताको लागि हामीले दर्ता गर्ने निर्णय गरेर सानो एउटा उसबाट चाहिँ हामीले भेलाबाट सुरु गरेका थियौँ र यो सदस्य सुरुमा हामीले 25 जनाको रकम रु 25,000बाट हामीले सुरु गरेका थियौँ। आज यो संस्था यति अगाडि बढिसकेको छ, यो सबै यहाँहरूलाई नै जानकारी छ र यस संस्थाले केही महत्त्वपूर्ण काम गरिएको पनि छ, त्यो चाहिँ म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। जस्तै यो नुवाकोटमा पहिलो अफसेट प्रेस ल्याउने हाम्रो यो संस्था हो, जसको नाम हामीले गोसाईकुण्ड अफसेट प्रेस भनेर राखेका छौँ। यो प्रेस अहिलेसम्म सञ्चालन गरी हाम्रै सञ्चालकमध्ये एकजना सञ्चालकले नै सञ्चालन गरिराखेको यहाँहरूलाई म जानकारी गराउँदछु। त्यस्तै यो 59-60तिर पनि हामीले तपाईँको यो जिल्लाबाट एसएलसीमा छानेर आएका टप 10 विद्यार्थीहरूलाई हामीले नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा त्यहाँ सम्मान कार्यक्रम पनि गरेको थियौँ र यो सुरुवात चाहिँ पहिला नुवाकोट जिल्लामा हाम्रो यस संस्थाले नै गरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै 62 सालतिर आएर हाम्रा साथीहरूले यो संस्थालाई अगाडि बढाउनको लागि सब महिला सदस्यहरू बनाएर महिला निर्धन उत्थान लघु वित्त कार्यक्रम भन्ने सञ्चालन गरेको छ। त्यो अहिलेसम्म सुरु भइराखेको यहाँहरूलाई अवगतै छ र त्यसपछि यो संस्था 15 वर्ष चाहिँ हाम्रा निवर्तमान अध्यक्ष भुवनलाल राजभण्डारीज्यूले चाहिँ हाँक्नु भएर अहिले भर्खरै यो संस्थाको साधारण सभा गरेर हाम्रा अग्रज इन्द्र सरलाई चाहिँ उहाँले चाहिँ अध्यक्षको चाहिँ जिम्मेवारी दिइसक्नु भएको छ र यस्तै विभिन्न कार्यक्रमहरू यो संस्थाले गर्दै आएको छ, जसमा नगरपालिकासँग समन्वय गरी यस संस्थाले विभिन्न किसिमको तालिमहरू, सिपमूलक ज्ञानहरू प्रदान गर्दै आएको छ, जसमा सिलाइ, मैनबत्ती बनाउने र सारीमा बुत्ता भर्ने काम यस्तो महिलाहरूलाई यस्तो काम पनि सिकाउँदै आएको यहाँहरूलाई जानकारी गराउँदैछौँ। यो संस्था दर्ता गर्ने बेलामा हामी केही व्यक्तिहरू यति लागेको थियो कि जसमा आजसम्म इन्द्र सर निरन्तर खती राख्नु भएको छ र त्यो निरन्तर खती राखेर यो संस्थालाई यसरी अगाडि बढाइराख्नु भएकोमा म संस्थापकको अध्यक्षको नाताले उहाँलाई म हार्दिक कृतज्ञता गर्दै धन्यवाद दिन चाहन्छु। र यो संस्थाको यहाँहरूले सबैले सहयोग गरेर अझ यसलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा लिएर म बसेको छु र यो संस्थालाई अझ अगाडि पुर्याउन केही गर्नुपर्ने काम कार्यहरू हामी सबै सल्लाह गरेर हामी सबैको सहयोगले अगाडि बढाउँदै लानुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र यसको लागि म जहिले पनि सहयोग गर्न तयार रहेको यहाँहरूलाई जानकारी गराउँदछु। र यस्तो अन्य नयाँ नयाँ कार्यक्रमहरू हामी ल्याउँछौँ। र अस्ति भर्खर मैले इन्द्र सरलाई पनि भनेको छु, यो सहकारीको तालिम सम्बन्धी एउटा हामीले तालिम दिनको लागि कुनै एउटा संस्था आउने चाहिँ इच्छा राख्नुभएको छ, त्यो संस्थासित हामी चाहिँ सहकार्य गरेर ल्याउनु पर्यो भनेर मैले इन्द्र सरलाई रिक्वेस्ट गरेको छु। इन्द्र सरले पनि हुन्छ भनेको छ। त्यो केही समयमा सायद आउन अब इन्द्र सरसित सल्लाह गरेर हामी ल्याउने कोसिसमा छौँ र यसरी हामी चाहिँ संस्थालाई अगाडि निरन्तरता बढाउँदै जाने भन्ने मान्यता राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
संस्था स्थापना भएर हालसम्म अहिले यो अवस्थामा हामी आइपुगिरहेका छौँ। अब यसपछि हामी यो कार्तिक 14 गते हाम्रो साधारण सभा भएको थियो र साधारण सभाले नयाँ कार्य समिति चयन गरेको थियो। उहाँहरूलाई प्रमाणपत्र दिने कार्यक्रम पनि रहेको छ। आज सामाजिक सेवा दिवस पनि हो, मैले फेरि स्मरण गराएँ। र हाम्रो यस सहकारी संस्थाले भर्खरै मात्र निर्माणाधीन अवस्थामा रहेको बट्टार क्रियापुत्री भवन निर्माणको लागि त्यही बट्टार क्रियापुत्री कल्याणकारी प्रतिष्ठानलाई 51,505 रुपियाँको चेक पनि हामीले प्रदान गरिसकेका छौँ। र यो प्राप्त गर्नुहुने सामाजिक संस्था बट्टार क्रियापुत्री कल्याणकारी प्रतिष्ठानका अध्यक्ष श्री मोहन खड्काज्यूलाई आफ्नो सानो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
आफू बसेको ठाउँ भाडामा दिएको हुन्छ र आफैले पनि व्यवसाय गरेको हुन्छ, तुरुन्तै क्रिया बस्नको लागि त्यो ठाउँ उपयुक्त नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अत्यन्तै पुण्यभूमि यो हिमवत खण्डमा के भनिएको छ भने बेत्रावतीदेखि यो देवीघाटसम्मको अत्यन्त पवित्र भूमि, जुन भूमिमा जुन सुकै प्राणीले प्राणत्याग गरे पनि सरासर वैकुण्ठ जान्छ भनेर हाम्रो भागवत हिमवत खण्डमा व्याख्या गरिएको छ। त्यसै अनुरूप त्यसै ठाउँको चाहिँ पेरिफेरीमा हाम्रो एउटा प्रतिष्ठान बन्न लागेको छ, जुन प्रतिष्ठानलाई माया गरेर आज जुन गोसाईकुण्ड बहुउद्देश्य सहकारी संस्थाले निर्माणाधीन प्रतिष्ठानलाई 51,125 रुपियाँ जुन निर्माणलाई सहयोग गर्नुभयो, त्यसको लागि बट्टार क्रियापुत्री कल्याण प्रतिष्ठान हृदयदेखि अत्यन्तै भावविभोर भएर अत्यन्तै हामी हर्षित छौँ र तपाईँहरूको सहयोग र तपाईँहरूले दिएको सहयोगलाई हामीले तिलको दानो जति पनि खेर जान नदिकन हामीले त्यसलाई प्रयोग गर्ने कुरा म यहाँहरूलाई यो वाचा बन्धन गर्न चाहन्छु। अर्को कुरा के छ भने सहकारीको क्षेत्रमा अत्यन्तै सिनियर अहिले उद्घोषकजीले नै भन्नुभयो 18 वर्ष पुरा गरेर हामी वयस्क अवस्थामा गइसकेका छौँ भन्ने कुरो, जुन कुरो आज यस सभाले पनि झल्काएको छ। मलाई त अत्यन्तै लाग्छ, म पनि 18-19 वर्ष सहकारी उसमा चाहिँ लागेको मान्छे हुँ र महिला दिदीबहिनीहरूको यति ठुलो सहयोग, यति ठुलो जमघट यो संस्थामा रहेछ। आज अत्यन्तै हामी खुसी भएको छौँ। हामी यो कार्यक्रममा सायद सबैलाई चाहिँ यो महिलाको उपस्थितिले अत्यन्तै खुसी बनाएको छ। वास्तवमा हामी अवस्थित जुन ठाउँमा छौँ, नुवाकोट जिल्ला विदुर नगरपालिका, यो ठाउँ अहिले अत्यन्तै महत्त्वपूर्ण स्थान पनि भएको अवस्था छ। भनिन्छ धेरै सङ्घ संस्थाहरू, धेरै आर्थिक आय व्यय चाहिँ उ गर्ने बैङ्कहरू यो बट्टारमा चाहिँ आएर बसिरहेका छन्, बट्टारलाई चाहिँ एउटा टार्गेट बनाएका छन्। त्यस कारणले यो आर्थिक हबको रूपमा परिणत भएको छ। यस्तै सहकारी संस्था फाइनेन्सहरू यहाँ धेरै छन् र यस्तै सामाजिक कामहरू गर्दै गएर हामीले यो सबैको सित उ गऱ्यो भने घैला भरिन्छ भने जस्तै सानो छरिएर रहेको पुँजीलाई एकत्रित गऱ्यौँ भने हाम्रो आफ्नो परेको व्यवसाय, आफूलाई परेको ठुलो मर्का त्यसबाट हामीले समाधान गर्न सक्छौँ। हामी भौगोलिक हिसाबले पनि राजधानीबाट अत्यन्तै नजिक छौँ। अब म के भन्न चाहन्छु भने गोसाईकुण्ड बहुउद्देश्यीय सहकारी संस्थालाई पनि ऋण लिएर ऋण लगानी गर्नुभन्दा पनि अब आयमूलक केही एउटा उद्योग धन्दा त्यस्तोतिर लगाउनु भयो भने अझ अझ बढी चाहिँ हामी यो शेयर सदस्यहरूको उत्थान हुन सक्छ जस्तो लाग्छ मलाई। किनभने हामी राजधानीको अत्यन्तै नजिक छौँ। राजधानी हाम्रो 40-45 किलोमिटरको मात्रै दूरी छ। अब हाम्रो सुरुङ मार्गको कुरो आइरहेछ, कुरो मात्रै होइन, यो पक्का बन्ने पनि कुरो छ। हामीले जे कुरो यहाँ उत्पादन गर्छौँ, हाम्रो एउटा डाँडो उतापट्टि काटेपछि 40-50 लाख जनसङ्ख्या भएको राजधानीको बहुत ठुलो जनघनत्व भएको ठाउँ छ। त्यो ठाउँमा हामीले यहाँ जे चिज उत्पादन गरे पनि खपत हुने ठाउँमा हामीले बजार अन्त खोज्नुपर्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले नुवाकोट हामी बट्टारमा जुन यो कार्यक्रम भइरहेको सदरमुकाम नुवाकोट बट्टारको मान्छे काठमाडौँ जान र सुरुङ मार्ग सम्पन्न भइसकेपछि तपाईँको नेपाल टार यो फुटुङतिरको मान्छे न्यु रोड जान भन्दा हामी चाहिँ पहिला पुग्छौँ। त्यहाँका मान्छे जाम चलेर जाने र हामी सुरुङ मार्गबाट राजधानी जाँदाखेरि हामी नुवाकोट यो बट्टारको मान्छे चाहिँ पहिला पुग्छौँ। हाम्रो अफिस 10-5 को अफिस अब सुरुङ मार्ग बनेपछि बट्टारबाट हाम्रै जिल्लाबाट काठमाडौँमा चाहिँ धान्ने अवस्था छ। त्यस कारणले ठुलो पपुलेसन त्यहाँ भएको हुनाले हामी अब उद्योगतिर लाग्यौँ भने हाम्रो उद्योग खपत हुने मार्केट नजिकै छ भन्न खोजेको कुरा हो मैले। वास्तवमा यो सहकारी संस्थाले अहिले महिलाहरू दिदीबहिनीहरूलाई यति ठुलो जमघट गराएर आफ्नो आर्थिक हैसियत उपार्जन, आर्थिक हैसियत माथि उठाउनुलाई जुन प्रयत्न गरिएको छ, यसमा सामाजिक अभियन्ता अहिलेको अध्यक्षज्यू उहाँ अत्यन्तै यो सामाजिक क्षेत्रमा लागि पर्ने मान्छे भएको हुनाले संस्थापक अध्यक्षदेखि लिएर सबै मान्छे अत्यन्तै अनुभवी मान्छेहरूले यो संस्थालाई रन गरेर यहाँसम्म लिएर आउनुभएको छ। उहाँहरूलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले गरेको योगदान पछि पनि यो उसले चाहिँ मूल्याङ्कन गर्नेछ। अब हामीले यो आज जुन बट्टार सहकारी संस्था, यो गोसाईकुण्ड सहकारी संस्थाले हामीलाई जुन भवन निर्माण गर्नको लागि त्यो सहयोग गर्नुभएको छ, पुनः म यस संस्थालाई विशेष किसिमको मुरी मुरी धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
हाम्रो सरकारी निकायबाट पनि सहकारीलाई धेरै माया पाएको छ। विभिन्न चाहिँ सरकारी तवरबाट सहकारीलाई धेरै प्राथमिकता दिएर कार्यक्रमहरू अगाडि बढाइएको छ र त्यही क्रममा अब म यस संस्थाको शुभकामना मन्तव्यको लागि म सञ्जीव श्रेष्ठ विदुर खानेपानी तथा सरसफाइ संस्थालाई आमन्त्रण गर्दछु।
आजभन्दा ठिक 18 वर्ष पहिले हामीले यो गोसाईकुण्ड सहकारी संस्थाका स्थापना गरेका थियौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडिको कार्यक्रममा पनि जानकारी गराएँ। हामीले त्यति बेलाको उद्योग वाणिज्य सङ्घको अध्यक्ष धननारायण चित्रकार र तत्कालीन उद्योग वाणिज्य सङ्घका महासचिव इन्द्र पण्डितको अगुवाईमा नुवाकोट जिल्लामा सहकारीहरूको त स्थापना भयो। त्यो सहकारीहरूले एउटा बचत गर्ने काम मात्रै भयो र एउटा उद्योग स्थापनाको लागि हामी सहकारीको स्थापना किन नगर्ने भन्ने एउटा उदार उद्देश्यका साथ हामीले यो श्री गोसाईकुण्ड बहुउद्देश्य सहकारी स्थापना गरेका थियौँ। तर एउटा उखान छ, मान्छेले समयभन्दा अघि र भाग्यले भाग्यभन्दा बढी केही पनि पाउँदैन भन्ने। हामीले समयभन्दा अगाडि नै नुवाकोट जिल्लामा एउटा प्रेसको सञ्चालन गरेछौँ, जसलाई एउटा उद्योगको सुरुवात गरेछौँ, त्यसलाई हामीले स्थायित्व दिन सकेनौँ र हामीले हाम्रो जुन उद्देश्यका साथ हाम्रो संस्था स्थापना भएको थियो त्यसलाई अलिकति हामीले पछाडि सार्नु पर्यो र वास्तवमा यो बहुउद्देश्य गोसाईकुण्डको संस्थाको भाग्यमा महिलाहरूको सङ्गठन लेखिएको रहेछ। हो, त्यही कारणले होला महिला निर्धन उत्थान समूहको नाममा आज 15 देखि 1700 महिलाहरू सङ्गठित हुनु पुगेको छ। म यहाँ उपस्थित सम्पूर्ण यो जिल्लाका जिम्मेवार व्यक्तिहरूलाई जानकारी गराउन चाहन्छु, 1700 महिला भनेको थोरै सङ्ख्या होइन। यो एक लाख जनसङ्ख्या भएको चाहिँ विदुर नगरपालिकामा 1700 महिला, 1700 घर चाहिँ सङ्गठित हुनु भनेको झन्डै 10,000 जनसङ्ख्या सङ्गठित हुनु भनेको हुनु हो। त्यसकारण यो महिला समूहलाई विभिन्न कुराले हामीले सङ्गठित रूपमा अगाडि बढाउन सक्यौँ भने यो नगरको नै कायापलट हुनेछ। हामीले सुनेका छौँ आज तपाईँको बैंकरले एउटा कृषि कार्यक्रममा 2% 3%मा ब्याज प्राप्त गर्छ भनेर दिन्छ भनेर लगानी गर्छ भनेर सुनेका छौँ। त्यसमा अब यो स्थानीय तहका नेताहरूले जो चाहिँ योसँग सरोकार हुन्छ उहाँहरूले हाम्रा दिदीबहिनीहरूलाई त्यो चाहिँ सुविधा उपलब्ध गराउने कि नगराउने, त्यसको चाहिँ कम्तीमा अपनत्व कसले लिइदिने र यो कुरामा पनि ध्यान जाओस् भन्ने म चाहन्छु। र हामीले धेरै सभा सम्मेलनमा सुन्ने गरेका छौँ, आज केरुङ मार्ग खुल्दैछ, केरुङ मार्ग खुल्दैछ, यहाँ चाहिँ सुरुङ मार्ग खुल्दैछ र नुवाकोट जिल्लाको भविष्य त्यो केरुङ मार्गसँग जोडिएको छ। अब केरुङ मार्ग खुल्न साथ नुवाकोटेहरू रातारात धनी हुनेछन् भन्ने कुराहरू धेरै सभा मञ्चहरूमा सुन्ने गरेका छौँ। तर वास्तविकता यही होला त? वास्तविकता यो साँचो हो त? यदि नुवाकोट जिल्लाले उत्पादन गर्न सकेन भने, नुवाकोट जिल्लाको हरेक घरलाई उत्पादनसँग जोडिएन भने नुवाकोट जिल्लाले केरुङदेखि इन्डियासम्म, केरुङदेखि काठमाडौँसम्म यो डिब्बा हेर्ने र रेल कुद्ने भन्दा अरू के हुन सक्छ? त्यसकारण त्यो उत्पादनसँग जोड्नको लागि पनि हामीले यो महिलाहरूलाई सचेत गराउनु पर्ने, यो महिलाहरूलाई उद्योगमा अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो नुवाकोट जिल्लाका नेताहरू आज उपसभामुख यहाँ हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, जिल्ला समन्वय समितिका अध्यक्ष हुनुहुन्छ, यो दिदीबहिनीलाई अनि यो नुवाकोटे जनतालाई अगाडि बढाउनु तपाईँहरूको कार्यक्रम के छ? तपाईँहरूले बैङ्कसँग कसरी समन्वय गर्नुहुन्छ र हामीलाई सहुलियत दरमा कसरी ब्याज प्राप्त गर्छ? हामीलाई यो राज्यले घोषणा गरेको थियो, हिजो भूकम्प जाँदाखेरि भूकम्प पीडितले सहुलियत ब्याज दरमा 2% 3% ब्याजमा घर बनाउन लोन पाउँछ भन्ने चाहिँ घोषणा गरेको थियो। आज सवाल हामी सोध्न चाहन्छौँ, हाम्रा नेताहरूले, हाम्रा स्थानीय तहका नेताहरूले कतिवटा बैङ्कलाई हाम्रा नुवाकोटे दाजुभाइलाई त्यो सहुलियत ऋण उपलब्ध गराउन सक्नुभयो? आज 3 लाख रुपियाँ राज्यले घोषणा गरेको 3 लाख रुपियाँको कारणले आज हरेक जनता 15 देखि 20 लाख रुपियाँ ऋणमा डुबेको छ। त्यसले गर्दा नुवाकोटको हरेक जनता त्यो ऋणमा डुबेको कारणले गर्दाखेरि आज नुवाकोटको चारै हरेक क्षेत्रको चाहिँ व्यवसायहरू मन्द गतिमा हिँड्न बाध्य भएको छ। त्यसकारण मैले तपाईँहरूलाई यो ठुलो कुरा गरिरहेको छैन, मैले वास्तविकता नुवाकोटेको भावना अनुसार तपाईँहरू हिँड्नुहुन्छ कि हिँड्नुहुन्न। आज सङ्घीय सरकारको गठन भएको छ। सङ्घीय सरकारको गठन भइरहँदाखेरि के नुवाकोट जिल्लाको सबै कार्यालयहरू नुवाकोटबाट उठेर जानुपर्छ? यही हो नुवाकोटे जनताले पाएको उपलब्धि। त्यही धेरै कार्यालयहरू आज उठेको कारणले गर्दाखेरि आज विदुर शून्य हुँदै गएको छ। विदुर शून्य हुँदाखेरि बट्टार पनि शून्य भएको छ, बट्टार शून्य हुँदा त्रिशुली पनि शून्य भएको छ। त्यसकारण म धेरै बोल्न चाहिनँ, आजका प्रमुख अतिथिको धेरै व्यस्तता हुनुहुन्छ। त्यसकारण म प्रमुख अतिथि आज नुवाकोट जिल्लाको गहना पनि हुनुहुन्छ, महिला नेत्री पनि हुनुहुन्छ, उहाँले यो कुरा प्रदेशमा उठाओस्, उहाँले यो कुरा हरेक बैङ्कलाई हरेक कार्यालयहरूलाई सजग गराओस् भन्ने चाहनाका साथ मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
प्रमुख अतिथि श्री राधिका तामाङज्यू।
सहकारीको अध्यक्ष र 18 वर्षसम्म आइपुग्दा यो सहकारीले के के गर्यो भन्ने कुरा यहाँको उपस्थित कार्यक्रमको संरचना व्यवस्थापक र अहिले संस्थापक सदस्यहरूको सम्मान कार्यक्रमको उपस्थितिले पनि देखाइसकेको छ कि एउटा व्यवस्थापक कति महत्त्वपूर्ण रहेछ भन्ने कुराको उदाहरण यहाँ स्पष्ट भएको छ। म समग्रतामा इन्द्र सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी अभिभावक त हुन्छौँ, तर कुशल अभिभावक हुन त्यति धेरै सजिलो छैन, कमै मात्रै हुने गरेको छ। म थुप्रै सहकारी संस्थाहरूमा सहभागी भएँ, यस्ता कार्यक्रमहरूमा सहभागी भइयो, तर मैले यो सहकारीको जस्तो फरक खालको आफ्नो उद्देश्य अनुरूप सहकारी सञ्चालन गरेको सहकारी पाउन सकेको थिएन। मलाई गर्व लागेको छ। आज इन्द्र सरप्रति म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले जुनसुकै काम लिनुहुन्छ जिम्मेवार तरिकाबाट यसलाई वहन गर्नुहुन्छ। तपाईँले देख्नुभएको छ, हरेक ठाउँमा मैले व्याख्या गर्नु पर्दैन। त्यस कारणले गर्दा म फेरि पनि उहाँलाई सम्मान व्यक्त गर्दै यहाँका संस्थापक सदस्यहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको टिमकै कारणले गर्दा यो आज 18 वर्षसम्म आइपुग्दाखेरि यसरी फैलिँदै गएको छ, यो सहकारी मौलाउँदै गएको छ र प्रत्येक घर घर दिदीबहिनीहरूलाई सङ्गठित गर्न तपाईँहरू सफल हुनुभएको छ। अघि नै यहाँ खानेपानी उपभोक्ता समितिको अध्यक्षज्यूले, सचिवज्यूले भन्नुभयो, महिलाहरू सङ्गठित हुनु भनेको एउटा त्यो घरको सिङ्गो परिवार सङ्गठित हुनु हो, समग्र समाज सङ्गठित हुनु हो। त्यस कारणले गर्दा एउटा महिला शिक्षित हुनु भनेको मलाई लाग्छ समाज शिक्षित हुनु हो। त्यस कारणले गर्दा यो उदाहरणीय काम तपाईँहरूले गर्नुभएको छ। म समग्रतामा यो सबैलाई, तपाईँहरूको सम्पूर्ण टिमलाई सफलताको शुभकामना दिन चाहन्छु। 18 वर्षमा हामी अहिले यो स्थापना दिवस मनाइरहेका छौँ। अब अर्को धेरै 18 वर्षहरू प्रवेश गर्दाखेरि जिल्लाभरि तपाईँहरू जिल्लाभरिमा या अथवा चाहिँ प्रदेशभरिमा नमुना बन्न सकुन् भन्ने पनि म शुभकामना दिन चाहन्छु। म यहाँ धेरै विषय राख्न चाहन्न। हामी अहिले एकदम संविधानले परिकल्पना गरे अनुसारको राज्यको तीनटा निकायको हामी अभ्यासमा छौँ। स्थानीय, प्रदेश र सङ्घ गरेर हामी तीनटा सरकारको अभ्यासमा छौँ। स्थानीय तहको चाहिँ प्रतिनिधित्व यहीँ, स्थानीय सरकारको प्रतिनिधि पनि यहीँ हुनुहुन्छ र प्रदेशको पनि यहाँ सहभागी हुनुहुन्छ। स्थानीयमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एकै ठाउँमा छ भने प्रदेशमा र केन्द्रमा फरक फरक हामीले अभ्यास गरिरहेका छौँ। त्यस कारणले गर्दा म कार्यपालिकाको नेतृत्व म यहाँ गर्दिनँ, म व्यवस्थापिकाको नेतृत्व गर्ने भएको कारणले गर्दा यहाँ जसरी तपाईँहरूले क्वेसन उठाइरहनु भएको छ, जसरी जुन खालको आवाज बुलन्द गर्नुभएको छ, समग्रतामा हामीले नीति बनाउँदाखेरि, कानुन बनाउँदाखेरि ध्यान दिन जरुरी छ र बनाइसकेको कानुनलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्न हामीले सक्यौँ कि सकेनौँ भनेर सबै जनप्रतिनिधिले समीक्षा गर्न जरुरी छ भन्ने कुरा मैले त्यो अनुभूति गरेको छु यही मञ्चबाट। त्यस कारणले गर्दा म प्रदेश सभालाई त्यतातिर केन्द्रित हुनको निम्ति म सबै मान्यहरूलाई, सबै जनप्रतिनिधिहरूलाई ध्यानाकर्षण गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र सँगसँगै यो सहकारीलाई मेरो व्यक्तिगत तर्फबाट र मैले संस्थागत हिसाबले गर्नुपर्ने सहयोग पनि गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र म एकदम अन्तिम चरणमा आइपुगेको छु। मैले समय धेरै लिन्न, मैले भनिसकेँ। यहाँ धेरै हामी थुप्रै जिम्मेवारी लिएर त्यहाँ पुगेका छौँ। स्थानीय सरकारका साथीहरू पनि थुप्रै चाहिँ जनताको आशालाई निराशामा बदल्नु हुँदैन भन्ने उत्साहका साथ उहाँहरू लागिरहनु भएको छ। हामीलाई संविधानले तत्त अनुसारको काम कारबाहीहरू दिएको छ। यो स्थानीय सरकारले गर्ने, यो प्रदेश सरकारले गर्ने र यो केन्द्र सरकारले गर्ने भनेर हामीलाई स्पष्ट साथ दिएको छ। केही अस्पष्ट विषयहरू छ, त्यो विषयहरू केन्द्र र प्रदेश र स्थानीय बसेर त्यसलाई फाइनल गर्न जरुरी छ, त्यो फाइनल गर्नुपर्ने छ। त्यसकारण त्यो कामहरू पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। म के जानकारी गराउन चाहन्छु भने प्रदेश सरकार गठन गरिसके पछाडि हामीले 45वटा कानुन निर्माण गर्यौँ। त्यो कानुनहरू मलाई के अनुभूति भयो भने त्यो 45वटा कानुनहरू कतिको प्रभावकारी छ त, कहाँ कहाँ समस्या भयो, कतिपय सन्दर्भमा केन्द्रसँग बाजिन हुँदैन र कतिपय स्थानीय तहले पनि कानुन निर्माण गर्नुपर्ने हुन्छ, त्यो प्रदेशसँग नबाजिने गरी निर्माण गर्नुपर्ने हुन्छ। यस्ता कानुनी विषय हामीलाई थाहा छैन। यो विषय पनि हामीले यस्तै गरी सबै जनताको माझमा सार्वजनिक गर्न जरुरी छ र सबैसँग सार्वजनिक सुनाइ गरेर कतिपय सन्दर्भमा हामीले त्यसलाई सुधार्नुपर्ने सन्दर्भमा सुधार्नको निम्ति पनि हामीले सुझाव लिन जरुरी छ भन्ने लागेर अब हामीले केही समय पछाडि तपाईँहरूको बिचमा त्यो प्रदेश सरकारले निर्माण गरेका, प्रदेश सरकारबाट चाहिँ प्रदेश सभाबाट पारित भएका कानुनहरू 45वटा कानुनहरू तपाईँहरूको बिचमा लिएर आउँदैछु। त्यतिखेर म आग्रह गर्न, त्यतिखेर तपाईँहरू सबै सक्रियपूर्वक सहभागी भइदिनको निम्ति पनि म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। र थुप्रै कतिपय यो वर्ष हामीले सबै साथीहरूले भनेको जस्तो उत्साहजनक रूपमा हामीले सबै काम किन गर्न सकेन भने हामी कुर्सी आफैले बनाउँ, कुर्सी आफैले किन्नुपर्ने, आफैले खोजेर कुर्सी तयार गरेर आफै बसेर हामीले अफिस सञ्चालन गर्न त्यो परिस्थितिबाट प्रदेश सरकार अगाडि बढेको छ। त्यस कारणले गर्दा कतिपय कानुनहरू, नियमहरू, विनियमहरू बनाउँदै गर्दाखेरि हामीले यदि 2 वर्ष हामीलाई लागेको छ, अब बल्ल हामी अगाडि बढ्नको निम्ति हाम्रा बाटोहरू बनाउँदै गयौँ। स्थानीय सरकारले पनि त्यो प्रक्रियामा गएको छ। त्यस कारणले गर्दा कतिपय कुराहरू हामीले सोचेको जस्तो तत्काल तत्काल नहुँदाखेरि कतिपय गुनासोहरू आउनु स्वाभाविक छ। म तपाईँहरूको एउटा प्रतिनिधि भएको कारणले गर्दा यो कुरा पनि म प्रदेश सरकारको सम्बन्धित निकायमा पनि एउटा जनप्रतिनिधिको हैसियतले पनि लैजाने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले अघि नै अन्तिममा भनेको थिएँ, यहाँ विषय उठेको छ, यहाँ जिल्लाका कार्यालयहरू उठ्यो, किन बसेनन् भन्ने कुरा गर्नुभएको छ। मैले त्यो भन्नै पर्छ भन्ने लागि मैले छुट्नै लागिसकेको थिएँ। मलाई समयको एकदम चाप भएको कारणले मैले त्यता विषय राख्न चाहिरहेको थिएन। म के आग्रह गर्न चाहन्छु भने हामी एउटा न एउटा पार्टीभित्र छ, यदि पार्टीभित्र नभए पनि हामी नागरिक समाज हौँ, हामी बुद्धिजीवी हौँ। म एकचोटि संविधान पढ्नको निम्ति आग्रह गर्न चाहन्छु। हाम्रा संविधानले के के परिकल्पना गरेको छ, त्यो संविधान अनुरूप भएको छ कि छैन भन्ने कुरा हामीले मूल्याङ्कन गर्न जरुरी छ। संविधानले एउटा कुरा परिकल्पना गर्ने अनि एउटा नेताको लहलाइमा लागेर हामीले संविधान विपरीत काम गर्दा हिँड्यौँ भने त्यसलाई ठिक भन्ने कि गलत भन्ने। म चाहिँ के भन्छु भने संविधान निर्माण गरेको एउटा नाता, एउटा प्रतिनिधिको हैसियतले अहिले जिल्लामा संविधानले परिकल्पना गरे अनुसारको कार्यालयहरू बस्ने भन्ने चाहिँ मलाई लाग्दैन। अझ म के भन्छु भने संविधानले परिकल्पना गरे अनुसारको अधिकारहरू स्थानीय तहमा केन्द्रित गर्न सकिरहेका छैनन्, प्रदेशमा केन्द्रित गर्न सकिरहेको छैन। कतिपय केन्द्रको कपी गरेर प्रदेशले स्थानीयलाई अङ्कुश लगाइरहेको छ र केन्द्रले प्रदेशलाई अङ्कुश लगाइरहेको छ। यस्ता खालको चाहिँ समस्याहरू छ। त्यस कारणले गर्दा कार्यालयहरू यहाँबाट हटेको भन्ने चाहिँ मलाई लाग्दैन, किनकि संविधान अनुरूप हामी गएको छ। म यो जानकारी गराउन चाहन्छु। बरु संविधान अनुरूप किन कार्यान्वयन भएन भन्ने कुरा चाहिँ हामीले खबरदारी गर्न जरुरी छ। होइन संविधान विपरीत नहिँड्ने, पहुँचको आधारमा मात्रै काम गर्ने हो भने यो संविधानको चाहिँ अर्थ के भनेर क्वेसन गर्न सक्ने छ। त्यस कारणले गर्दा हामी आफै जिम्मेवारी बनाऊ भन्ने मलाई लाग्छ। सङ्घीयता के को लागि आवश्यकता छ, सङ्घीयता किन आवश्यक रह्यो र संविधानले किन परिकल्पना गर्यो भन्ने कुरामा हामी अलिक कन्फ्युज रह्यौँ भने यस्ता खालको क्वेसनहरू आउन सक्छ। त्यस कारणले हामी सबै जिम्मेवार हौँ। संविधान बनाउँदाखेरि तपाईँ हामी सबै लागेका हौँ, सबै राजनीतिक दलको सहभागितामा, सबै जनताहरूको चाहिँ एक जनताहरूको तागतले गर्दा संविधान हामीले निर्माण गऱ्यौँ। यो कार्यान्वयन गर्ने जिम्मेवारी पनि एउटा पात्रको मात्रै होइन, एउटा सरकारको मात्रै होइन, एउटा दलको मात्रै होइन, हामी सबैको भएको कारणले गर्दा संविधानले दिए अनुरूप, संविधानले परिकल्पना गरे अनुरूप हामी गएको छ कि छैन भन्ने कुरामा चाहिँ तपाईँहरूले निगरानी गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान केन्द्रित गर्नको निम्ति म सबै साथीहरूले आग्रह गर्दै केही विषयहरू मैले छुटेको छ भने म फेरि व्यक्तिगत हिसाबले पनि तपाईँहरूसँग बसेर भेटेर छलफल गर्ने प्रतिबद्धता जाहेर गर्दै मैले यो विषयलाई मैले यति मात्रै भन्न चाहेँ। सबै दिदीबहिनीहरूलाई मैले धेरै विषय राख्न नसकेको कारणले गर्दा म फेरि पनि तपाईँहरूसँग भेट्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको सफलताको शुभकामनासहित बिदा हुन्छु। हस्, धन्यवाद।
सारगर्भित भनाइ राखेर जानुभएको छ। उहाँलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन म संस्थाका अध्यक्ष श्री इन्द्रबहादुर पण्डितज्यूलाई अनुरोध गर्दछु।
सहकारी सङ्घका अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
नाम दिएको भए अझ चाहिँ बेटर हुन्थ्यो, अथवा 18 वर्ष योगदान दिएर चाहिँ जानुभएका सदस्यहरूको सम्मान भनेको भए झन् बेटर हुन्थ्यो र यो निरन्तर चलिरहन्थ्यो। अहिले संस्थापकहरूलाई मात्रै सम्मान गर्दाखेरि यो अब संस्थापकको सम्मानको ब्रेक भएको हो कि भन्ने चाहिँ अहिले चाहिँ आभास पनि भइरहेको छ। र मैले यहाँ यही संस्थापक सदस्यहरूको सम्मान कार्यक्रमको उपलक्ष्यमा केही कुरा भन्नुपर्ने हुन्छ सहकारीको सम्बन्धमा। अहिले सहकारी सम्बन्धी 2074 को नियमावली र 75को 2074 को ऐन र 75को नियमावली आइसकेपछि राज्यले सहकारीलाई हेर्ने दृष्टिकोण पक्कै पनि सहकारी मैत्री भएको छ। अघि भर्खरै हाम्रो उपसभामुखले भनेको जस्तो कमसेकम संविधान पढेको भए चाहिँ संविधान एकचोटि पढिदिएको भए संविधान अनुसारको चाहिँ भएको छ कि छैन भनेर सम्पूर्ण जनताले चाहिँ बुझ्न सकिन्थ्यो भने जस्तै हामी सहकारी कर्मीहरूले पनि एकचोटि सम्पूर्णले चाहिँ ऐन नियम चाहिँ अक्षरशः चाहिँ अध्ययन गरिदिनु भयो भने पक्कै पनि सहकारी मैत्री त्यसमा चाहिँ ऐन नियमहरू चाहिँ आएका छन्। केही विवादहरू होला, केही वैकल्पिक चाहिँ कुराहरू होला। अहिले भर्खरै आएको चाहिँ सन्दर्भ ब्याजको सन्दर्भमा म कुरा गर्न चाहन्छु। सन्दर्भ ब्याज भनेको सहकारी कर्मीहरूले, सहकारीका सदस्यहरूले सो संस्थाले आफैले नियमन गर्ने एउटा चाहिँ टुल्स हो। किनभने त्यसमा एउटा चाहिँ सीमा तोकिएको छ, 16% भन्दा बढी ब्याज लिन नपाइने र त्यसको स्प्रेड दर 6% राखेर चाहिँ बचतमा चाहिँ ब्याज दिनुपर्ने भनेर चाहिँ यदि ऋण लिने सदस्यहरूले कसैले 16% भन्दा बढी उसले चाहिँ भारमा परेको छ भने ऊ सदस्य अब चाहिँ जागरुक हुनेछ, त्यो अब हामीले 16% भन्दा बढी किन लिनुभयो भनेर उसले क्वेसन उठाउने सक्नेछ। त्यसैले सदस्यहरूबाटै नियमन हुनेछ। त्यसै बचतमा ब्याज दिँदाखेरि अब 16% त्यहाँ ऋणमा तिरेको छ, 10% अनिवार्य दिनुपर्ने हुन्छ। बचतकर्ताले हामीले 10% किन पाएनौँ भनेर उनीहरूले आवाज उठाउनेछ। यसरी आवाज उठाउँदाखेरि नै यो सदस्यबाट स्वयं स्वनियम हुने चाहिँ संस्थामा स्वनियम हुने एउटा प्रथा हो, यो एउटा टुल्स हो। तर यदि भन्दै गर्दा पनि त्यो टुल्सलाई औजारलाई दुरुपयोग गर्यो भने त्यो हतियार हुनसक्छ। त्यस यहाँ मैले हतियार र चाहिँ औजारको मैले कुरा गरेँ, त्यो औजारलाई दुरुपयोग गर्यो भने हतियार हुनसक्छ। त्यसकारण राज्यले यो औजारहरू प्रयोग गर्दाखेरि औजारकै रूपमा प्रयोग गरिदिनु होला। कृपया राज्यले प्रयोग गर्दाखेरि त्यसलाई हतियारको रूपमा प्रयोग गरिदियो भने सहकारी कर्मीहरू आतङ्कित हुनसक्छ, सहकारी कर्मीहरू आतङ्कित हुन भने आन्दोलित हुनसक्छ फेरि। त्यसकारण यी टुल्सहरू सन्दर्भ ब्याजको कुरा होस्, संरक्षित पुँजी फिर्ता कोषको कुरा होस् र मनी लाउन्ड्रीको कुरा होस्, सम्पत्ति सुदृढीकरणका कुराहरू होस्, यी टुल्सहरूलाई कृपया चाहिँ टुल्सकै रूपमा चाहिँ प्रयोग गरिदिन पनि म राज्यलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा यस श्री गोसाईकुण्ड बहुउद्देश्यीय सहकारी संस्थाको 18औं दिवसमा जुन यहाँ सम्मानित हुनुभएको छ, उहाँहरूको उत्तरोत्तर प्रगति र दीर्घायु, स्वास्थ्य दीर्घायुको पनि कामना गर्दै यो स्थापना दिवस भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने कामना गर्दै जिल्ला सहकारी सङ्घको तर्फबाट म दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथि श्री नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री ताराबहादुर कार्कीज्यूलाई मञ्चमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै बट्टार सहकारीका बट्टार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री ॐ श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अब यसपछि म हाम्रो विशेष अतिथि श्री गीता दाहाल उपमेयर विदुर नगरपालिकाज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
जसले सम्मान गर्नुभएको छ उहाँहरूलाई म फेरि पनि बधाई दिन चाहन्छु। विशेष गरी सहकारीका विषयमा यहाँ हाम्रा सहकारी सङ्घका अध्यक्षज्यूले पनि धेरै कुराहरू राख्नुभएको छ। सहकारी अहिले ऐन तथा नियमावली पनि आइसकेको छ। यो बिचमा भर्खरै कतिपय नयाँ निर्णयहरू स्थानीय तहहरूमा पनि पठाउने क्रम जारी रहेको छ केन्द्र सरकारले भने हामी स्थानीय सरकारले पनि कार्यविधिहरू बनाउँदैछौँ। कतिपय कुराहरू है प्रदेश उपसभामुख माननीयज्यूले राखिसक्नु भएको छ। हामीले बनाएका नीति नियम र ऐन कानुनहरू सङ्घ प्रदेशसँग नबाजिने गरी निर्माण गर्नुपर्ने भएको हुँदा कतिपय हामीले निर्माण गरेका बुँदाहरूलाई फेरि संशोधन गर्नुपर्ने अवस्था पनि छ। त्यसो भएको हुनाले हामीले सहकारीका विषयमा फेरि नगर स्तरीय एउटा बृहत सहकारीहरूसँग बसेर भेला गरेर अहिले भएको मौजुदा ऐनमा स्थानीय तहले परिमार्जन गर्न सक्ने मुद्दाहरू के के छन् त्यो विषयमा फेरि पनि संशोधन गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा पनि मैले यहाँहरू सामु राख्न चाहेँ। विशेष गरी सहकारीहरू नगरपालिकामा थुप्रै किसिमका सहकारीहरू छन्। मैले यो भन्नै पर्छ, कतिपय 5-7 जना साथीहरूले पुँजी लगानी गरेर एउटा सहकारी बनाइदिउँ न त भन्ने किसिमले बचत तथा ऋणका हिसाबले पनि गएका छन्, कतिपय कृषिका हिसाबले गएका छन्, कतिपय महिलालाई एउटा सशक्तिकरण गर्ने हिसाबले गएको छ। तर अरूभन्दा यो सहकारी फरक किसिमको छ, जसले आज यति धेरै महिला दिदीबहिनीहरूको लाई समेटेर जीविकोपार्जनमा अगाडि बढाउँदै आर्थिक विकासको निम्ति काम गरेको छ, जसले गर्दा महिलाहरूको आर्थिक विकास हुने पनि सहकारीले एउटा सोचको साथ कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो सन्दर्भमा मैले यहाँलाई धेरै कुरा राख्न चाहन्न। सहकारीले जुन किसिमको गतिविधि गरेको छ, पक्कै पनि यसले नगरपालिकाभित्रको एउटा नमुना सहकारी बन्न सफल हुनेछ भन्ने पनि आशा लिएको छु। विशेष गरी सदस्य महिला दिदीबहिनीहरूलाई मैले एउटा आग्रह गर्न चाहेँ। हामीले अघि नै यहाँ खानेपानीका उपाध्यक्षज्यूले कुरा राख्नु भएको छ, त्रिदेशीय राजमार्गको रूपमा यो विदुर नगरपालिकाको मार्ग हुँदै रेलका कुरा अथवा बाटो स्थापनाका कुराहरू उठिरहेका छन्। अहिले पनि केरुङबाट आउने साधनहरू नगरपालिका हुँदै आउने जाने गर्छ। सबै चाइनाबाट सामान लिएर आएका डिब्बाहरू फर्किने क्रममा खाली जाने गर्छन्। मैले यो किन भन्न चाहेँ भने तपाईँहरू समूहमा हुनुहुन्छ, समूहमा काम गर्ने दिदीबहिनीहरूलाई मेरो अनुरोध, संस्थाबाट ऋण लियो, ऋणको भोलिपल्टबाट किस्ता तिर्न सुरु गर्नुपर्छ पछिल्लो महिनाबाट। त्यो किस्ता तिर्ने समयमा घर परिवारसँग झगडा गरेर किस्ता तिर्ने वातावरण नबनोस्। तपाईँहरूले कम्तीमा 5 केजी मात्रै तरकारी फलाउन सक्नुभयो भने पनि 100जना 25-30 जनाले 5-5 केजी उत्पादन गर्दा त्यसले 150 केजी बन्छ। कम्तीमा सामूहिक रूपमा उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्न पनि अलिकति सजिलो हुन्छ। अबका दिनमा हामीले ठुल्ठुला उद्योगको परिकल्पना गर्छौँ, तर त्यसलाई केही समय लाग्न सक्छ। तर हामीले घरमै बसेर गर्ने साना साना उद्योगहरू जसले गर्दा हाम्रो दैनिक जीवनलाई परिवर्तन गर्दै एउटा व्यावसायिक बन्ने वातावरण पनि बन्छ। यसको लागि पनि हामी लाग्न जरुरी छ। अहिले अधिकांश ठाउँमा बस्दा म महिला या उमेर भनिरहेको छु, चित्त नदुखाउनु होला। धेरैजना दिदीबहिनीहरू वैदेशिक रोजगारीमा गएका श्रीमानका श्रीमतीहरू श्रीमान विदेश छौन्जेल खर्च गरेर पैसा जम्मा हुन्छ, पठाउँछन्, खर्च गर्न सकिन्छ। फर्केर आउँदा 48 डिग्रीको घाममा काम गर्ने श्रीमान पनि काम गर्न नसक्ने अवस्थामा आउँछ। श्रीमतीलाई पनि सके बजार ल्याएर बच्चा पढाउने काममा लागेको होला। 3 वर्ष पछाडि त्यो श्रीमती पनि काम गर्ने बानी हराइसकेको हुन्छ। अनि जसको कारणले गर्दा तपाईँको 100% वैदेशिक रोजगारीमा जाने परिवारको 25 देखि 30% बेहाल भएको अवस्था पाइएको छ। यसलाई अब बिस्तारै हामी महिलाहरूले आफ्नो लागि केही गर्नुपर्छ। हामीसँग भएका हात खुट्टाको प्रयोग गर्नु पर्यो, शरीरको प्रयोग गर्नु पर्यो। हामी पनि आम्दानीमा जागौँ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। विशेष गरी हामीले कति बचत गर्छौँ अनि हामीले घरमा बसेर के गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिले पनि अधिकांश ठाउँमा जाँदा दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ भने के छ र घाम तर्को सुत्ने, जाडोमा घाममा बसिरह भन्नुहुन्छ के। यो समय हामीले कसरी सदुपयोग गर्ने महत्त्वपूर्ण कुरा यहाँ रहेको छ। आज पैसा कमाइ हुँदैमा काम गर्न नपर्ने हो भने नेपालकै उदाहरणमा विनोद चौधरीले किन काम गर्नु पर्थ्यो त? श्रीमान विदेशमा जानेका श्रीमतीहरूले पनि आफ्नो लागि गर्नु पर्यो, घरमा हुनेले पनि आफ्नो लागि गर्नु पर्यो। हामी जबसम्म आफ्नो लागि गर्न सक्दैनौँ परनिर्भर बन्छौँ। परनिर्भर बनेको व्यक्तिलाई जसको आश्रयमा बसेको हुन्छ त्यो आश्रय छुटेको अवस्थामा उसको जिन्दगी झन् बेहाल हुने अवस्था आउँछ। त्यसो भएर मैले यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ, हामी केही गरौँ, हाम्रा लागि के गर्न सकिन्छ त्यो कुराहरू सोचौँ र त्यसको लागि हामी अघिल्लो साल पनि नगरपालिकाले यो गत सालभन्दा अघिल्लो साल यहाँहरूलाई केही कार्यक्रमहरू गर्न सहजीकरण गरेका थियौँ। अबका दिनमा पनि सामूहिक रूपमा महिला दिदीबहिनीहरू।
विषयमा पनि लागिरहेका छौँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यसको लागि हामी सबै मिलेर लाग्न जरुरी छ। विभिन्न संस्थाका साथीहरूले पनि यसलाई आवाज उठाउन जरुरी छ र हामीले पनि त्यसको लागिमा अबका दिनमा पनि फेरि बसेर प्रयास गर्नेछौँ भन्ने कुरा पनि यहाँहरू सामु राख्न चाहन्छु। विशेष गरी यस कार्यक्रममा बोलाएर आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। संस्थाले जुन किसिमको गतिविधि बढाउँदै गएको छ यसलाई निरन्तरता दिनुहोस् र भोलिका दिनमा एउटा नमुना संस्था बन्नेछ भन्ने पनि अपेक्षाका साथ फेरि पनि यो संस्थालाई शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यस वडाका वडाध्यक्षज्यूलाई शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्छु।
वास्तवमा यतिखेर यो अर्थतन्त्रको महत्त्वपूर्ण इन्जिनको रूपबाट सहकारी चाहिँ संस्थाहरू वास्तवमै हामीले यो संस्थालाई अझ फराकिलो ढङ्गबाट अगाडि बढाउन जरुरी छ। त्यसो भएको कारणले साथीहरू, सहकारीको भूमिकालाई अझै गरिमामय तरिकाले अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामीहरू बिच एक खालको अस्वस्थ खालको प्रतिस्पर्धा अथवा हामीहरूकै बिचमा नियमन गर्ने नियमनकारी निकायहरू पनि प्रशस्त नहुने यी इत्यादि कारणले गर्दाखेरि सहकारी संस्थाहरू कतिपय अवस्थामा बदनाम भएर रहेको अवस्था पनि छ अथवा सहकारी संस्थाहरूले बदनाम गरेको अवस्था पनि छ। त्यो भएको कारणले गर्दाखेरि त्यसबारेमा पनि सोच्न जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि यतिखेर अघि नै थुप्रै खालका कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। त्यो हिसाबले कुरा गर्दाखेरि साँच्चै नै हामी सहकारी कर्मीहरूको सहकारी मूल्य र मान्यता, सहकारी सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढेनौँ भनेदेखि साँच्चै नै आज एउटा धाराशाही हुन्छ, भोलि अर्को धाराशाही हुन्छ। एउटा धाराशाही भइरहँदाखेरि अर्को रमाउने, अर्को हाँस्ने खालका क्रियाकलाप जो हामीले देखिरहेका छौँ त्यो चिजलाई अन्त्य गर्नुपर्छ। एउटाले नीति नियम र विधान बमोजिम काम गरेको छैन भनेदेखि त्यसलाई हामीले एज अ चाहिँ तपाईँको चाहिँ सहकारी कर्मीको हिसाबले त्यसलाई स्वनियमन गर्ने एउटा संस्थाको विकास गर्नु जरुरी छ। स्वव्यवस्थापन गर्नुपर्ने एक खालको जरुरी छ। अथवा छाता सङ्गठनहरू, छाता संस्थाहरू निर्माण गर्ने सन्दर्भमा छाता एउटा गहकिलो चाहिँ एउटा नेतृत्व निर्माण गर्दै अगाडि बढाउनु पर्ने पनि जरुरी छ। त्यस कारणले गर्दाखेरि साँच्चै नै यो सहकारीको कुरा गर्दाखेरि अरबौँ रुपियाँ यो क्षेत्रमा लगानी भएको छ, नेपाली जनताको खरबौँ रुपियाँ जनताको लगानी भएको छ। साँच्चै नै राज्यलाई यसले करोडौँ रुपियाँ चाहिँ कर तिरेको अवस्था छ भनेदेखि लाखौँ मान्छेलाई रोजगारी सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि समृद्ध नेपालको लागि यो एउटा अमूल्य उपहारको रूपमा रहेको छ, अमूल्य निधिको रूपबाट रहेको छ। यसलाई सही व्यवस्थापन गरेर अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। र यो साँच्चै नै संस्थापक सदस्य सम्मान कार्यक्रम जो भइरहेको छ, यहाँहरूले यो संस्थालाई संस्थाको जीवनमा जीवन्त बनाउँदै राख्नको लागि यहाँसम्म ल्याइ पुर्याउने जो चाहिँ संस्थापक साथीहरूलाई आफ्नो योगदानको महत्त्वपूर्ण कदरका साथ संस्थाको सम्मान गर्नुभएको छ, आफैमा यो महत्त्वपूर्ण क्रियाकलाप हो। यसले भोलिका दिनहरूमा संस्थालाई जीवन्त राख्ने, संस्थाको जीवनलाई मजबुत बनाएर अगाडि बढ्ने कुराहरूमा एउटा महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले यो नौलो अभ्यास यहाँले गर्नुभएको छ, यो आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि संस्थाको जीवन भनेको, संस्थाको चाहिँ अथवा गति भनेको अथवा संस्थालाई गतिशीलता गतिमान बनाउने भनेको वास्तवमा शेयरधनीले यस्ता खालका कार्यक्रम, यस्ता खालका क्रियाकलापहरूमा असाध्यै धेरै मसिनो ढङ्गबाट, असाध्यै धेरै गहन ढङ्गबाट संस्थालाई बुझ्न पर्ने हुन्छ, महसुस गर्न पर्ने हुन्छ र त्यही ढङ्गले बुझ्न र महसुस गर्न अनुरोध गर्न पनि चाहन्छु। वास्तवमा एज अ जनप्रतिनिधिको हिसाबले विदुर नगरपालिका अथवा यही वडाको चाहिँ जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले थुप्रै खालका महिला सशक्तिकरणका कार्यक्रमहरू ल्याएका छौँ, महिला समावेशीकरण सम्बन्धी कार्यक्रम ल्याएका छौँ अथवा सृजनात्मक ढङ्गबाट अगाडि बढ्नको लागि कार्यक्रम ल्याएका छौँ अथवा महिलाहरूलाई उद्यमशील बनाउने खालका कार्यक्रम पनि ल्याइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अझ विशेष गरी कार्यक्रमको सन्दर्भमा कुरा गर्दाखेरि यही सहकारी, यो एउटा सहकारीलाई हिजो यो अभियानको रूपबाट आएका थिए भने आज पद्धतिको रूपमा विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अब सहकारीहरूलाई कृषिको क्षेत्रमा अथवा कृषि कर्मको क्षेत्रमा थुप्रै खालका चाहिँ कार्यक्रमहरू अथवा थुप्रै खालको नीति तथा कार्यक्रम तथा बजेट ल्याएर विदुर कार्यक्रम अगाडि बढेको छ। यहाँको सहकारी संस्थाको नेतृत्व अथवा यो सहकारीका शेयरधनी महानुभावहरूलाई पनि योसँग असाध्यै सचेत भएर स्व उद्यमशीलको रूपबाट विकास गर्दै अगाडि बढ्नको लागि साँच्चै म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा यहाँहरूको संस्थाको अत्यन्त ठुलो प्रगति रहोस्। वित्तीय क्षेत्रमा अथवा पुँजी बजारको क्षेत्रमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहँदै जाओस्। साँच्चै नै हाम्रो यो बजार अथवा विदुर नगरपालिका महत्त्वपूर्ण क्षेत्र छ। साथीहरूले भनौँ अगाडिका साथीहरूले बयान गरेर गरिसक्नु भएको छ र थुप्रै खालका मुद्दाहरू पनि हामीहरूको बिचमा छ। एज अ जनप्रतिनिधिको हिसाबले कुरा गर्दाखेरि यहाँका हरेक मुद्दाहरूमा, सामाजिक मुद्दाहरूमा, विकासका मुद्दाहरूमा अथवा थुप्रै त्यस्ता मुद्दाहरूमा अथवा अहिले तत्कालै पनि यहाँ चाहिँ त्रिशुली गल्छी मैलुङका बाटाहरूको कुराहरू छन्, यसका मुआब्जाका कुराहरूदेखि लिएर यावत थुप्रै खालका विषयवस्तुमा हामी जनप्रतिनिधि यहाँहरूको साथ, यहाँहरूको सहयोग र सँगसँगै रहने प्रतिबद्धताका साथ यो तपाईँको सम्मान गर्ने कार्यक्रम जो भएको छ अथवा यो 18औं वसन्त पार गर्ने सङ्घारमा आफ्नो संस्कार, आफ्नो संस्थाको एउटा महत्त्वपूर्ण उत्सव यहाँले गरिरहनु भएको छ। त्यस उसमा भोलिका दिनमा यो संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, सामाजिक उत्तरदायित्वका क्षेत्रमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरोस् र हामी सामाजिक अभियन्ता अथवा सामाजिक क्षेत्रमा क्रियाशील सम्पूर्ण साथीहरूको एउटा ऐक्यबद्धताका साथ समाज विकासको लागि, समाजलाई परिवर्तनलाई अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नलाई यहाँहरूको संस्था अगाडि बढोस् भन्ने शुभकामना दिँदै यहाँहरूले मलाई दुई शब्द बोल्ने शुभकामना राख्ने मौका दिनुभएको छ। त्यस उसले गर्दाखेरि संस्थालाई पनि हार्दिक न्यानो धन्यवादका साथ आफ्नो भनाइ यहाँ मेरो धन्यवाद।
त्यसपछि हाम्रा विशेष अतिथि श्री द्रोण पोखरेलज्यूलाई, उहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्दछु।
र यहाँ भन्नुपर्ने केही कुराहरू छन्। म सहकारिताको विषयमा धेरै कुरा गर्न चाहन्न, यहाँ धेरै कुराहरू आइसकेको छ। सहकार्य गर्ने, पारस्परिक सहयोगबाट आर्थिक र सामाजिक विकास गर्ने, सहज रूपमा ऋण प्राप्त गरेर उद्यम व्यवसाय सञ्चालन गर्ने र आर्थिक जीवनलाई सक्रिय गराउने, जीवनस्तर उठाउने, आय आर्जनको क्रियाकलापहरू सञ्चालन गर्ने, सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुरा यहाँ प्रशस्त आएको छ। र त्यो कुरा म यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु कि देशमा अर्थतन्त्रको विकासको लागि सरकारी क्षेत्र, निजी क्षेत्र र तेस्रो खम्बा भनेको सहकारी क्षेत्र हो। जबसम्म हामीले सहकारी क्षेत्रको विकास गर्न सक्दैनौँ तबसम्म हामीले देशको अर्थतन्त्रको विकासलाई गति दिन सक्दैनौँ। यहाँहरूले जानकारी प्राप्त गर्नुभयो, साना साना बचत सङ्कलन गरेर ठुलो ठुलो उद्योग व्यवसायहरू सञ्चालन गर्न सकिन्छ। यहाँहरूसित भएको साना साना बचत सहकारी मार्फत सङ्कलन गर्ने, त्यसपछि उद्योग व्यवसाय सञ्चालन गर्नको लागि ऋण प्रवाह गर्ने। यहाँ 10 करोड 50 लाख यस संस्थाले ऋण प्रवाह गरेको सुन्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र अर्को महत्त्वपूर्ण खुसी के लागेको छ भने यो संस्थामा 1700 भन्दा बढी दिदीबहिनीहरू यसमा आबद्ध हुनुभएको रहेछ। र एउटा कुरा के हो भने हाम्रो जनसङ्ख्याको 50% भन्दा बढी सङ्ख्या महिला दिदीबहिनीको छ, महिलाको सङ्ख्या छ। जबसम्म हामीले महिला दिदीबहिनीको जीवनस्तर उठाउन सक्दैनौँ तबसम्म आर्थिक विकास हुन सक्दैन। त्यसैले यो संस्थाले ठुलो सङ्ख्यामा महिला दिदीबहिनीलाई समेटेको रहेछ, आबद्ध गराएको रहेछ, यो खुसीको कुरा हो। त्यसैले मलाई लाग्छ यो संस्था 18 वर्षसम्म बिना अवरोध अगाडि बढ्नुमा महिला दिदीबहिनीहरूको सक्रिय सहभागिताको महत्त्वपूर्ण भूमिका छ। त्यसैले म यहाँहरूसित अनुरोध गर्न चाहन्छु, आज हामी महत्त्वपूर्ण दिवस पनि मनाउँदैछौँ, सामाजिक दिवस। यहाँ त्यसै अन्तर्गत यसले सामाजिक उत्तरदायित्व अन्तर्गत यो संस्थालाई सहयोग पुर्याएको कुरा अघि हामीले देख्यौँ। र म तपाईँहरूको यो उपस्थितिलाई, तपाईँहरूको ध्यानाकर्षण केमा गर्न चाहन्छु भने हामी अहिले एउटा महत्त्वपूर्ण अभियान पनि सञ्चालन गरिराखेका छौँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्दैछौँ हामी। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामीले मङ्सिर 9 गतेबाट मङ्सिर 24 गतेसम्म सञ्चालन गर्दैछौँ। यहाँ महिला दिदीबहिनीहरूको उपस्थिति भएको कारणले म त्यो कुरालाई जोड दिन चाहन्छु। किन हामीले त्यो कार्यक्रम सञ्चालन गर्यौँ? हाम्रो देशमा 2054 सालदेखि यो कार्यक्रम सञ्चालन भइरहेको छ। महिला हिंसा विरुद्धको पहिले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने, पहिले महिला हिंसा विरुद्धको अभियान भनिन्थ्यो, अहिले लैङ्गिक हिंसा विरुद्धको अभियान भनिएको छ। हाम्रो देशमा विभिन्न कारणले सबभन्दा अन्याय अत्याचारमा परेको, शोषित र पीडित भएको लैङ्गिक वर्ग भनेको महिला वर्ग हो। त्यसैले जबसम्म महिला वर्गको उत्थान हुन सक्दैन, उनीहरूलाई न्याय दिन सकिँदैन र शोषण र अन्यायबाट माथि ल्याउन सकिँदैन, तबसम्म देश विकास हुन सक्दैन भन्ने आधारमा हाम्रो समाजलाई सभ्य बनाउन सकिँदैन भन्ने आधारमा यो अभियान सञ्चालन भएको हो। त्यसैले म यहाँ तपाईँहरूसित अनुरोध गर्न चाहन्छु, अहिले राज्यले महिला विरुद्ध हुने कुनै पनि अन्याय, अत्याचार, अपहेलनालाई शून्य सहनशीलताको नीति लिएको छ। तपाईँहरूको विरुद्ध कसैले पनि कुनै कार्य गर्न सक्दैन, दुर्व्यवहार गर्न सक्दैन, शोषण गर्न सक्दैन, विभिन्न बलात्कारी क्रियाकलापहरू गर्न सक्दैन। त्यो कुरालाई तपाईँहरूले अब ध्यान दिनु पर्यो। तपाईँहरूको कुराको सुनवाई हुनेछ, राज्य लागेको छ, कानुनी व्यवस्था भएको छ। त्यसैले तपाईँहरूको सक्रिय सहभागिता बिगर समाजलाई सभ्य र सुसंस्कृत बनाउन सकिँदैन। तपाईँहरूले अन्याय सहने जमाना गयो, कुनै पनि हालतमा अन्याय सहनु हुँदैन। तपाईँहरूले अन्याय सहनु भएन भने मात्रै समाजमा शान्ति र सुव्यवस्था कायम गर्न सकिन्छ। म प्रमुख जिल्ला अधिकारीको हैसियतले मेरो जिम्मेवारी भनेको यो जिल्लामा शान्ति सुव्यवस्था कायम गर्ने, विकास निर्माण कार्यलाई अगाडि बढाउने, सुशासन सञ्चालन गर्ने। सुशासन भनेको जनताले पाउने पर्ने सेवा सही ढङ्गले पाएका छ कि छैनन्, दिनुपर्ने निकायले सही ढङ्गले सेवा दिएको छ कि छैन, त्यसको अनुगमन गर्ने जिम्मेवारी ममा, मेरो कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा छ। त्यसको लागि हामीले जनतालाई न्याय दिनुपर्छ, पीडितको पक्षबाट उभिनुपर्छ। त्यो पीडितको पक्षबाट उभिनको लागि पीडितको सूचनाहरू हामी कहाँ आउनुपर्छ। तर तपाईँहरूले अन्याय सहेर, दुर्व्यवहार सहेर, अत्याचार सहेर घरमै बस्नुभयो भने तपाईँलाई न्याय दिन सकिँदैन, समाजमा शान्ति र सुव्यवस्था कायम गर्न सकिँदैन। समाजमा शान्ति र सुव्यवस्था त्यो बेला कायम गर्न सकिन्छ जब आम जनता जागरुक हुन्छन्, आफूमाथि परेको पीर मर्काहरू सम्बन्धित निकाय समक्ष भन्न सक्छन्, पुर्याउन सक्छन्, जानकारी दिन सक्छन्, अनि मात्रै समाजमा न्याय स्थापित हुन सक्छ, समतामूलक समाज निर्माण हुन सक्छ, सभ्य र सुसंस्कृत समाज निर्माण हुन सक्छ। तर तपाईँहरू चुप लाग्दिनु भयो भने तपाईँहरूलाई परेको त्यो आर्थिक अन्याय होस्, सामाजिक अन्याय होस्, अथवा अन्धविश्वासको कारणले विभिन्न आरोपहरू लागेको होस्, त्यस्तो कुरा तपाईँहरूले सहनु हुँदैन। सम्बन्धित निकायमा तुरुन्तै उजुर गर्नुपर्छ, तपाईँहरूले जानकारी दिनुपर्छ र एउटा दुईटा जसले त्यो अन्याय गर्छ त्यसलाई कानुन दायरामा ल्याएर कारवाही गरेपछि अन्याय घट्दै जान्छ। त्यस्ता पीडकहरूलाई, पीडा दिने पीडकहरूलाई कानुन दायरामा ल्याएर हामी सजाय दिन सधैँ तयार छौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि मात्रै आर्थिक र सामाजिक विकास हुन सक्छ, समाज सभ्य र सुसंस्कृत हुन सक्छ। त्यसैले यो जुन मङ्सिर 9 गतेबाट सुरु भएको लैङ्गिक हिंसा विरुद्धको अभियान छ, त्यो अभियानलाई सफल बनाउनको लागि म तपाईहरूलाई हार्दिक अनुरोध गर्दछु। र म यहाँनिर भन्न चाहन्छु, अहिले पूर्वक्ताहरूले पनि अलिकति कोट्याइसक्नुभयो, भनिसक्नुभयो कि देशमा तीन तहको सरकार छ। अहिले तीन तहको सरकारमध्ये सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। धेरै स्रोत र साधन परिचालन गरिराखेको छ। महिला दिदीबहिनीहरू यहाँ पनि भनियो, विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ महिला उत्थानको लागि, महिलालाई जागरुक बनाउनको लागि, महिलाहरूको आर्थिक जीविका उपार्जन वृद्धिको लागि विभिन्न क्रियाकलाप सञ्चालन गरिएको छ भनेर भनिएको छ। तपाईँहरू त्यसमा चनाखो भएर के के कार्यक्रम छ पहिले माग्ने, त्यो कार्यक्रम अनुसार कार्यक्रम सञ्चालन भयो कि भएन, त्यहाँ भनिएको कुराहरू भएको छ कि छैन तपाईँहरूले खोज्नुपर्छ। मैले अघि भने 50% जनसङ्ख्याको भाग तपाईँहरूले ओगट्नु भएको छ। त्यो 50% ओगटे जनसङ्ख्याले जबसम्म सक्रियता देखाउँदैन तबसम्म देश विकास हुन सक्दैन। अहिले हामीले महिला सशक्तिकरणको लागि विभिन्न प्रयासहरू गऱ्यौँ, कानुनी व्यवस्थाहरू भयो। त्यसैले गर्दाखेरि महिला दिदीबहिनीहरू अहिले विभिन्न निकायमा निर्वाचित भएर आउनुभएको छ। तपाईँहरूलाई थाहा छ, अहिले स्थानीय तहमा 753 स्थानीय तहमा 14,600 भन्दा बढी महिलाहरू हुनुहुन्छ, 41% हुन्छ। त्यो प्रदेश सभामा पनि प्रदेश सरकार र सभा प्रदेश सभामा गएर 34.5% प्रतिनिधित्व महिलाको नै छ। त्यसै गरी संसदमा, सङ्घीय संसदमा पनि 33% महिलाहरू हुनुहुन्छ। आफ्नो आफ्नो ढङ्गले महिलाहरू अगाडि बढ्नु भएको छ। तर अहिले पनि विभिन्न कारणले गर्दाखेरि महिलामाथिको शोषण र दमन न्यूनीकरणमा उल्लेखनीय सफलता प्राप्त हुन सकेको छैन। त्यसको कारण के हो भने हामी जति बुझेका छौँ, जति महिलाले बुझेका छौँ त्यति नबुझेका महिलालाई बुझाउन सकेका छैनौँ। अर्को पनि कारण छ, हामी बुझेर पनि सक्रिय हुन सकेका छैनौँ र महिलाले महिलामाथि हुने शोषण पनि उल्लेखनीय छ। त्यसमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने अवस्था छ। र अहिले अर्को महत्त्वपूर्ण कुरा के आउँदैछ भने यहाँ अघि अलिकति कुरा आइराखेको थियो, हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेको कारण के हो भने अहिले हिंसामा महिला मात्रै होइन पुरुष पनि परेको अवस्था छ। फेरि त्यो कुरालाई पनि यहाँले ध्यान दिनु पर्यो। महिला र पुरुष दुईटै हिंसामा पर्नु भएन। हिंसारहित समाज सृजना गर्नको लागि महिला र पुरुषको सबैको भूमिका छ। त्यतातिर यहाँहरूले ध्यान दिनुहोला भन्ने मैले चाहिँ आशा र अपेक्षा गरेको छु। र अर्को महत्त्वपूर्ण कुरा, समाजमा शान्ति सुव्यवस्था कायम गर्नको लागि र यस्ता किसिमका सूक्ष्म ढङ्गले समाजमा भएका सानातिना घटनालाई पनि कानुनी दायरामा ल्याउनको लागि हामीले अहिले प्रहरी समुदाय साझेदारी कार्यक्रम पनि सञ्चालन गरेका छौँ। तपाईँहरू गाउँ गाउँमा सुन्नुभएको होला। म महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसमा त्यो साझेदारी कार्यक्रम अन्तर्गत पनि हामीले समाजमा के भइराखेको छ, कुनै किसिमको दुष्प्रवृत्तिहरू, कुसंस्कारहरू, गलत प्रवृत्तिहरू भएका छन् भने त्यसलाई पनि करेक्सन गर्ने प्रयास गर्दैछु। म यहाँनिर तपाईँहरूसित अनुरोध गर्न चाहन्छु, समाजमा विभिन्न कारणले अहिले पनि बोक्सी प्रथा छ, बाल विवाह छ, बहुविवाह छ, ती सबै महिला विरुद्धका क्रियाकलापहरू हुन्। तपाईँहरूले यसमा सजग हुनुपर्छ, तपाईँहरू जागरुक हुनुपर्छ। तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूले न्याय खोज्नुपर्छ, अन्याय कुनै पनि हालतमा सहनु हुँदैन। त्यो अन्याय सहने बानी छोडिदिनुहोस्। अब महिला सशक्तिकरण, महिला चाहिँ अगाडि आउनुपर्ने जमाना आइसकेको छ। अब पहिलेको आफ्नो आमाहरूको अथवा सासूहरूको पालाको कुरा छोडिदिनुहोस् अब। र एउटा कुरा मैले यहाँनिर दोहोऱ्याउन चाहन्छु, र अब सासूले बुहारीलाई तलाउने भनेर महिला हिंसा, त्यहाँ पनि महिला हिंसा हुने, आमाले छोरीलाई तलाउने भनेर त्यहाँ छोरीमाथि पनि हिंसा हुने प्रवृत्ति त्याग्नुपर्छ। हामी समान व्यवहार गर्ने, सासूले पनि आमाको व्यवहार गर्ने र चाहिँ हामीले नन्द भाउजूको व्यवहारमा पनि अलिकति सभ्य र सुसंस्कृत बनाउनु पर्नेछ। नभएदेखि नन्दले फेरि बुहारी तलाउने अथवा आमाले बुहारी तलाउने भन्ने हाम्रो समाजमा छ, घट्दै गएको छ, तर त्यो उल्लेखनीय रूपमा घट्नु पर्यो।
श्री सन्तमान तामाङज्यू, जिल्ला समन्वय समितिका प्रमुख, उहाँलाई दुई शब्द, छोटो शब्द शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धेरै कुराहरू गरिरहनु पर्छ जस्तो मलाई लागेको छैन, तैपनि दुई चारवटा कुराहरू यहाँहरूको अगाडि बोल्न चाहन्छु। यो सहकारीको विषयमा दुई चारवटा शब्दहरू बोल्दै गर्दा हाम्रो सहकारीको इतिहासको विषयमा, यसको उत्पत्तिको विषयमा, यसको श्री गणेश कताबाट भयो भन्ने कुराहरूको विषयमा मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। हिजो विगतको 104 वर्षीय राणा शासनभन्दा अगाडिको परापूर्वक नेपालको देखि शाहवंशीय राज खानदानसम्म आइपुग्दा 2007 सालभन्दा अगाडि हामीले आफू व्यक्तिले, नागरिकले सम्पत्ति भनेर चाहिँ सबै दाबी गर्न पाइँदैन थियो। तपाईँको सम्पत्ति राजा महाराजाहरूलाई ठेकीको रूपमा, दहीको रूपमा, नाङ्लोको रूपमा, कोसेलीको रूपमा राष्ट्रको ढुकुटी भराइदिनु पर्ने अभिभारा हिजोको राणा शासनकालसम्मको अवस्थिति थियो। यो एउटा निरङ्कुश व्यवस्थालाई कसरी परास्त गर्ने अनि नागरिकलाई कसरी धनी बनाउने भन्ने पनि उद्देश्यका साथ 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भयो। 2007 सालमा प्रजातन्त्रको स्थापना भइसकेपछि अब तात्कालीन सरकारहरूले अब हाम्रो नागरिकलाई कसरी धनी बनाउने, हिजो फर्काइएका महेन्द्र मल्लीहरू, सुनको पैसाहरू, पाँचअम्ले पैसाहरू, राम लक्ष्मणका पैसाहरू राजाको ढुकुटीमा पुगिसकेका थिए, त्यो फर्केर आउनेवाला छैन। अब कसरी नागरिकलाई धनी बनाउने त भनेर तात्कालीन सरकारहरूको मध्ये 2013 सालमा नेपाली काङ्ग्रेसको सरकारको पालामा हाम्रा कृषि तथा सहकारी मन्त्री आदरणीय बखान सिंह गुरुङ चितवनबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँको पालादेखि अब नागरिकलाई धनी बनाउने एउटै मात्र उपाय छ, त्यो उपाय भनेको चाहिँ सबै नागरिकले अब सहकारीको रूपमा, सहकारी मार्फत हामीले आर्थिक क्रियाकलापमा संलग्न गराइयो भने हाम्रो देशको विकास हुन्छ, हामीले सोचेको आर्थिक उपार्जन हुन्छ, नागरिक धनी हुनेछन् भन्ने किसिमको त्यो नीतिका साथ यो सहकारीको स्थापना भएको हो। त्यसपछि विक्रम सम्वत 2017 सालदेखि फेरि पनि जननिर्वाचित सरकारलाई गलहत्याएर उहाँहरूलाई थुनामा राखेर फेरि निरङ्कुश पञ्चायती व्यवस्थाको पुनरागमन भयो। फेरि पनि नागरिकको आफू धनी बन्ने, आफू नागरिक आर्थिक रूपमा सम्पन्न हुने अधिकार राजा महाराजाहरूको व्यवस्थाले खोसियो। त्यसको लगत्तै फेरि 2046 सालको जनआन्दोलन मार्फत प्रजातन्त्र प्राप्त भइसकेपछि हामीले सहकारीको अधिकार प्राप्त हुने गरी फेरि नेपाली काङ्ग्रेसको 2048 सालको सरकारको मार्फत फेरि यो सहकारीको प्रणालीलाई फेरि लागू गरियो। त्यसपछि आजको मितिसम्म तपाईँ हामी यहाँ जहाँ आइपुगेका छौँ, यो कोही कसै कुनै महाराजाहरूले कोही कसैले चाहिँ तपाईँहरूलाई यो ठाउँमा पुर्याइदिएको अवस्था होइन। यो तपाईँको आफ्नो व्यक्तिगत मेहनतले, तपाईँको सुको आना आठाना चाराना सुका मोहर जम्मा गरेर तपाईँहरूले यो संस्थालाई यो स्थितिसम्म ल्याइ पुर्याउनु भएको हो। त्यसैले म सबै सम्पूर्ण सदस्यहरू, सदस्य महानुभावहरू, संस्थापक सदस्यहरू, सञ्चालक समिति यो गोसाईकुण्ड सहकारीको सम्पूर्णलाई म तपाईँहरूलाई आजको मितिसम्म डोर्याएर संस्थालाई यहाँसम्म पुर्याउन सफल हुनुभएकोमा म हार्दिक शुभकामना दिन चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। हामीलाई थाहा छ, हामी यो स्थितिसम्म आइपुग्दा हामीलाई बेला बखतमा तपाईँहरूलाई नेपाल सरकारको हाम्रो डिभिजन सहकारी कार्यालय मार्फत केही अनुदानहरू प्राप्त गरेका थिए होलान्, तर आज हामीले सोचेको कुरा हामीले पाउन सकेको अवस्था छैन। हामीले जे तरिकाले जुन गतिले हामीले आर्थिक उपार्जन गर्नुपर्ने थियो त्यो अवस्थामा हामी पुग्न सकेको छैन। अहिले हामी नेपाली जनता आशै आशमा बाँच्नुपर्ने अवस्था छ। यो किन भइरहेको छ, यो सबैजनाले बुझ्न जरुरी र गम्भीर हुनुको विकल्प हामीसँग छैन। म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। यो अकबर र बिरबलको पालामा के भएछ अरे भने, अकबर राजा, बिरबल मन्त्री। बिरबल अलि चर्केर चाहिँ राजाको चाहिँ अपमान हुने गरी बोलेछन्। अब यसलाई सजाय दिनु पर्यो भनेर अकबर राजाले त्यो उसको चाहिँ सेक्युरिटीलाई यो बिरबल मन्त्रीलाई लगेर रानी पोखरीमा, चिसो पोखरीमा डुबाउनु रातभरि, त्यसपछि यो मर्छ अनि हामीलाई शान्ति हुन्छ भनेर भनेछन्। त्यसपछि मन्त्रीलाई लगेर रानी पोखरीमा डुबाए, रातभरि चिसो पोखरीमा डुबाए। अनि भोलिपल्ट फेरि हेर्न गएछ, त्यो मरे कि मरेन हेर्न जा त भने त साँच्चीकै गयो, मान्छे त मरेर रहन्छ मन्त्री त, फेरि तानेर लिएर आयो। ओइ त यस्तो चाहिँ नि चिसो पानीमा डुबाएको यस्तो जाडो महिनामा त मरेन छ नि त भन्दाखेरि अनि उसले के भनेछ अरे भने, शिवपुरीको लेखमा एउटा गोठालोले रातभरि आगो बाले महाराज सरकार म त्यो हेरेर बाँचेँ। ए त्यसो भने तैँले यो काम बेठिक गरिस्, तँलाई अब सजाए, अब त त्यहाँबाट पनि बाँच्न सफल भएकोमा त चाहिँ नि तँलाई मैले माफी दिएँ भनेर भनेछन्। अनि त्यसपछि गएर बिरबल पनि फेरि अब राजालाई चतुराई गर्नको लागि बडा सिपालु। अनि एक दिन चाहिँ रानी पनि त्यो स्याहारे सुसारे राजाको दरबारमा काम गर्ने मान्छेहरू कोही रहन्छ, अनि भात पकाउनु परेछ। अनि राजालाई भात बिरबलले पकाउनु पर्ने भयो। अनि बिरबलले भात पकाउनु थाल्दाखेरि के गरेछ र बिरबलले भने, एउटा बाँसको त्यो चाहिँ नि सिँगै बाँसहरू बिच बिचमा पुवालमा त्यो के अरे आठोमा चाहिँ सबैमा पुवाल पारेर अनि त्यो चामल चाहिँ त्यो बाँसको माथि टुप्पामा बसालेछ, अनि आगो चाहिँ तलबाट फुक्दो रहेछ हैन। अनि राजा त भोक लाग्यो, भोक लागेर आइसकेपछि हेर्न आएको भात पाकेको छैन। अनि किन यो भात पकाएको, कसरी के गर्यो यसले भात, मलाई किन यसरी भात पाकेन छिटो भनेर हेर्न जाँदाखेरि अनि बिरबलले त त्यो चटक गरिरहेको रहेछ, तल बाँसको फेदमा आगो बालेको छ, टुप्पोमा माथि भात बसालेको छ। अनि यसरी तल आगो फुकेर यति माथि भात पाक्छ भनेर चाहिँ अनि महाराजले चाहिँ अकबरले बिरबललाई चाहिँ अनि हकारेछन्, हो महाराज अनि रानी पोखरीमा डुबाएर म शिवपुरीको आगो देखेर बाँचे होला त भनेर। अनि त्यहाँबाट तपाईँको जवाफ दिएपछि राजा त्यो दिन भोकै भने अहिलेको परिस्थिति यही छ। हामी आशा गर्नुपर्ने, आशा नुवाकोटे जनता, नेपाली जनताले पाँचवटा किसिमबाट बाँच्नु परेको छ। एउटा खासाको आधारमा बाँचेको थियो, खासामा भूकम्प गएको बाटो बिग्रियो। त्यसपछि अलिअलि बासा भने त उहिले हाम्रो हजुरबाहरूले बडाबाहरूले चाहिँ राख्ने चाहिँ बासा क्या, पैसा अलिअलि सुक्खा माना राख्ने चाहिँ बासा भन्थे, अहिले चाहिँ ब्याग भन्छ, मनी पर्स भन्छ, तर पहिले त्यतिखेर चाहिँ बासा हो। अनि त्यो बासामा अलिअलि भएकोले बाँच्ने हो कि वासाले बाँच्ने हो? मान्छे वासाले नै बाँच्छ होइन भने अहिले नेपाली जनता आशामा बाँच्नुको विकल्प हामीसँग छैन। अहिले जुन एउटा तात्कालीन समस्या हामीले भन्नुपर्ने थियो, जुन तात्कालीन सम्बोधन गर्नुपर्ने थियो, त्यो कुरालाई चटक्कै बिर्सेर हामी सुरुङको सपनामा बाँच्न जानेका छौँ। यही हो नि त हाम्रो रियालिटी। अहिले जुन कुराहरू त्यो सुरुङ आउनलाई त अझै पनि लाग्छ नि त 10 वर्ष, 10 वर्षसम्म हामी आशामा बाँच्ने हो। यो किसिमको अफवाह, यो किसिमको चाहिँ नि यो घन्टी घुन्टी पिलाएर जनतालाई अहिले मोहरा बनाइरहेको अवस्था छ। योबाट चाहिँ नि माथि उठेर हामीले अगाडि बढ्नुको विकल्प छैन। या कुनै पनि सरकार होस्, या तीन तहको सरकार भनिएको छ, त्यसको तीन तहको मात्र होइन, पाइलै बेसी सरकार हो। यता फर्के पनि सरकार, उता फर्के पनि सरकार, अगाडि फर्के पनि सरकार, पछाडि फर्के पनि सरकार, काठमाडौँ गए काठमाडौँमै सरकार, हेटौँडा गए हेटौँडामै सरकार, उहाँ थानसिङमा गए अर्कै सरकार, विदुरमा एउटा सरकार, उहाँ बाखोरमा अर्को सरकार, सरकारै सरकार। तर यो सरकारै सरकारको बिचमा जनताले चाहेको कुरा भएको छ त? छातीमा हात राखेर भनौँ। त्यसैले अहिलेको सरकारहरू हुन्छ बहादुर हो। एउटा केटाले एउटा गर्लफ्रेन्डलाई त्यो गर्लफ्रेन्ड आफ्नो नहुन्जेलसम्म सबै कुरा हुन्छ भनेको छ। प्रिय, म तिम्रो त आकाशको तारा खसालिदिन्छु, तिमीले आकाशको तारा खसालिदिन्छौ, हुन्छ। मलाई मिठो मिठो चोखो चोखो खाना दिन्छौ, हुन्छ। राम्रो राम्रो लुगा मैले भनेको ठाउँमा घुमाउन सक्छौ, हुन्छ। म कामै नगरिकन खान चाहन्छु, मलाई एउटा आलिसान भव्य बिल्डिङ बनाएर राखिदिनु, हुन्छ, हुन्छ। अनि यसरी हुन्छ हुन्छ भन्दै आएको सरकारहरू अहिले अब कुनै दिन जनताले त्यो केटीले, त्यो गर्लफ्रेन्डले जब उसले उसँग बिहे गरेर आयो, बिहे गरेर आइसकेपछि अब उसले भनेको जस्तो त केटाले पुर्याउन सकेन। नसकेपछि अनि गर्लफ्रेन्डले अब श्रीमतीले के भन्यो भने, मलाई हिजो आकाशको तारा खसालिदिन्छु भनेको थियो, मलाई मिठो मिठो खुवाउँछु भनेको थियो, टन्न पैसा पैसा दिन्छु भनेको थियो, मलाई यसरी सुख सहयोगमा पाल्छु भनेको थियो, तिमीले हुन्छ भनेको थियो, अब तिमीले ती कुराहरू सबै पुर्याउन सकेन, अब म अर्कैसित जान्छु है प्रिय भन्दाखेरि हुन्छ भनेछ भने जस्तै अहिलेको सरकारहरूको पारा त्यही छ। किनभने हामीले यो विषयमा अब चलाखु न, हामीले चलाखीपूर्ण तरिकाले हामी आफ्नो क्षेत्रबाट, हामी आफ्नो टोल टोलबाट, गाउँ गाउँबाट, सबै समुदायबाट उठ्नुको विकल्प छैन। मैले त्यो देखेको छैन। किनभने यहाँ कथनी र करनीमा फरक छ। सरकारले जनताको आर्थिक समृद्धि गर्छ भनेको छ, प्रत्येक जिल्लामा सबै नागरिकलाई धनी बनाउने भनेको छ। तर तपाईँहरूलाई थाहा छ, आज 16 दिने लैङ्गिक हिंसाको, लैङ्गिक समानताको विषयमा हामीले यहाँ आएर ठुला ठुला भाषण गर्दै गर्दा हाम्रो समाजमा लैङ्गिक हिंसा, पुरुष हिंसा हुन्छ, तर महिला हिंसाको तुलनामा पुरुष हिंसा न्यून हुन्छ। महिला हिंसाको विरुद्धमा काम गर्ने, बालबालिकाको हिंसाको विरुद्धमा काम गर्ने हाम्रो जिल्लामा रहेको महिला तथा बालबालिका कार्यालयहरू गायब। अनि हाम्रो यस्तो सहकारी यत्रो काम गर्ने, यति मेहनतका साथ यत्रो एउटा रकम जुटाएर यस्तो महिलाहरू आफू सङ्गठित भएर चलाएको यो गोसाईकुण्ड सहकारीलाई हामीले अनुदान दिन सक्छौँ। उसको दोष र गुणको आधारमा, कार्यक्षमताको आधारमा अनुदान दिन सक्छौँ। यो गोसाईकुण्ड सहकारीले अहिले प्रदेशले अनुदान दियो भने दियो, होइन भने एउटा स्थानीय तहले यसलाई अनुदान दिन सक्दैन। किनभने यसको क्षेत्र एउटा मात्र होइन, धेरै स्थानीय तहहरू छन्। त्यसैले त्यतिखेरको अवस्थामा जिल्लामा डिभिजन सहकारी कार्यालयले अनुदान दिन सक्थ्यो, त्यो डिभिजन सहकारी कार्यालय पनि गायब। भनेपछि हामी भन्दैछौँ एउटा, गर्दैछौँ अर्को। त्यसैले हामी सबै चलाखा हुनुको विकल्प अब हामीसँग छैन। म सबै महिला दिदीबहिनीहरू, सबै क्षेत्रलाई अब हामीले सहकारी र हामीले मार्फत जम्मा गरेका निक्षेपहरूलाई परम्परागत तरिकाको निरन्तरता मात्र होइन, हामी सोचमा अहिले व्यवस्था नयाँ आएको छ, तर सोच परिवर्तन भएको छैन। हाम्रो सोचहरू पुरानै मानसिकतामा छन्। त्यसैले यो लगानीको क्षेत्रहरू पनि अब नयाँ नयाँ तरिकाको लगानीका क्षेत्रहरू फैलाउनुको विकल्प हामीसँग छैन। हामी पर्यटनको क्षेत्रमा, अहिले विभिन्न आइटीको क्षेत्रमा, कृषिको क्षेत्रमा, हामी कृषि त भन्छौँ तर कृषि पनि हामीले पकेट उत्पादन, किचन उत्पादनलाई मात्रै हामीले प्राथमिकता दिइरहेका छौँ। हामीले सिजनमा वर्षमा एकचोटि टनेला हाल्छौँ अनि 150 किलो गोलभेडा बेच्छौँ, क्वाउरी बेच्छौँ, बन्दा बेच्छौँ, अनि त्यसपछि आएर झोला बोकेर आएर हामीलाई अनुदान चाहियो भन्ने छ। निरन्तरता चाहिन्छ। अब त्यो उत्पादकले, त्यो कृषकले हाम्रो कति नम्बर क्षेत्रको कति जनतालाई यसले सेवा पुर्याइरहेको छ।
प्रदेश सभा सदस्य श्री कल्पना नेपालीज्यूलाई छोटो मन्तव्यको लागि आमन्त्रण गर्दछु।
मैले थोरै विषय जोड्न चाहेँ सहकारीसँग। यो सहकारीका संस्थापक सदस्यहरूलाई र यहाँ अहिलेका बोर्डका सदस्यहरूलाई पनि थाहा छैन होला कि म यो गोसाईकुण्ड सहकारी संस्थाको एउटा मेम्बर हुँ। धेरै पहिला जति बेला म कलेज पढ्दथेँ त्यति बेला म यो सहकारीमा मेम्बर भएको थिएँ र मेरो खाता मैले लकिली म भाग्यमानी सम्झन्छु कि मैले यो सहकारीमा खाता चाहिँ बन्द गरेको छैन है। पैसा चाहिँ खातामा मेरो छैन होला होइन, थोरै मात्रामा होला, तर मैले यस संस्थामा यस सहकारीको खाता चाहिँ बन्द गरेको छैन। र म अध्यक्षज्यूलाई के भन्छु भने अब सकिन्छ भने कन्टिन्यू गर्न चाहन्छु, किनभने हामी महिलाहरू समाजमा धेरै उपस्थित छौँ। अघि भर्खर सरले धेरै महिलाका कुराहरू गर्नुभयो, 16 दिने अभियानका कुराहरू पनि गर्नुभयो। जतिसुकै अभियान चलाए पनि, जतिसुकै महिलालाई अगाडि बढाए पनि हामी घरभित्रै पीडित छौँ, हामी घरभित्रबाट बाहिर आउन सकेका छैनौँ। त्यति हुँदाहुँदै पनि आज यस सभा हलभित्र यति धेरै महिलाहरूको उपस्थितिमा हाम्रा पुरुष दाजुभाइ बुवाहरू थोरै मात्रामा हुनुहुन्छ। यो हामी महिलाहरूको लागि खुसीको कुरा हो। कुनै बेला थियो कुनै महिलाले सिँगार पटार गरेर कपाल कोरेर घरबाट बाहिर मात्रै निस्किँदाखेरि पनि हामी चरित्रहीनका आरोपहरू सहनु पर्ने अवस्था थियो। त्यो अवस्थालाई पार गर्दा गर्दै आज हामी यति धेरै महिलाहरू बाहिर निस्किने अवसर पाएका छौँ। यो हाम्रो लागि खुसीको कुरा हो। र अर्को कुरा पनि के गर्न जोड्न चाहन्छु भने यदि महिलाले चाहे भने सबै थोक बनाउन पनि सक्दछ र सबै थोक बिगार्न पनि सक्दछ। र यो सहकारी संस्थाले 18 वर्ष पार गर्नुमा मलाई लाग्छ महिलाहरूको धेरै ठुलो हात छ र योगदान छ। हामी घरमा खाना बनाउँछौँ, बिहान तरकारी किन्न जान्छौँ। तरकारी किन्न जाँदाखेरि हामीले 10 रुपियाँको तरकारी किन्छौँ भने हामीले 9 रुपियाँको तरकारी किनौँ र 1 रुपियाँ बचत गरौँ। त्यो 1 रुपियाँले एक एक हुँदैखेरि हामीले कति धेरै बचत गर्न सक्छौँ त्यो यहाँहरूलाई पनि अवगत छ। र यसरी बचत गरेको पैसाले, रकमले हामीले हाम्रो आफ्नो व्यक्तिगत चाहनाहरू, हिजोका दिनमा हामी के थियौँ, सधैँभरि पुरुषबाट पीडित भन्यो, आज थोरै मात्रामा पुरुष पनि पीडित हुनुहुन्छ, धेरै महिलाहरूले पनि त्यस्तै कालका काम गरेर। यसलाई हामीले अन्यथा लिनु हुँदैन, किनभने हिजो कसको पालो आज कसको पालो भन्ने जस्तो विस्तारित हुँदै गएको जमानामा थोरै दिने समस्याहरू पुरुषहरूले भोग्दाखेरि महिलाले के कस्ता दुःख भोगेका रहेछन् भन्ने कुरा फिल गर्ने मौका पाउनुभएको छ उहाँहरूले। यति भन्दैमा हामी त महिला भनेको समाज परिवर्तनका संवाहक भन्छु म। महिलाले चाहे समाज परिवर्तन हुन्छ र अर्कोले गरेको नराम्रो काममा हामीले बदला लिनको लागि हामीले त्यही खालको काम गर्नुपर्छ भन्ने सोच पनि हामीले राख्नु हुँदैन। हामीले सकेसम्म समाज परिवर्तन गर्ने हो र आफूले आफूलाई परिवर्तन गर्ने हो। एउटा भन्ने सुनिन्छ नि, एउटा महिला शिक्षित भयो भने परिवारै शिक्षित हुन्छ अरे। हामी महिलाहरू त समाजमा, परिवारमा हाम्रो सन्तानले एउटा आमा भएर जन्मिसकेपछि हाम्रो सन्तानले के पाउँछ? शिक्षा, मेहनत परिश्रम गर्ने बानी र त्यो पिताबाट सिक्छ भने संस्कार आमाबाट सिक्छ। जति कुरा आमासँग ऊ त बच्चा त जन्मेदेखि नै आमासँग नजिक हुन्छ, पितासँग भनेको त श्रीमान त हाम्रो त अहिले त पुरुष वर्ग भनेको त कमाउन जाने र अनि बढीमा। त्यही भएर हामी महिलाहरू चाहिँ एकदम संवेदनशील भएर समाजलाई परिवर्तन गर्ने माध्यम चाहन्छु। हामीले गरेका कामहरूले हाम्रा भावी सन्तति र हाम्रो देशको लागि होस् भन्ने हामी हाम्रो चाहना राख्नु पर्दछ। यसरी गरेका चाहनाहरू, हामीले गर्ने कामहरूले भोलि आउने हाम्रा सन्तति र हाम्रा समाजलाई चाहिँ घाटा पुग्ने काम गर्नु हुँदैन। र यति भन्दा के भन्छु भने यस संस्थामा हामीले थोरै मात्रामा जम्मा 100ले थुके नदी र एकले थुके सुकी भन्ने हाम्रो पुरानो उखान छ। हो, हामी महिलाहरू धेरै यो अहिले अघि सरले भन्दै हुनुहुन्थ्यो यहाँ विभिन्न समूहहरू पनि गठन भएका छन्। यति धेरै समूहहरू बिच म सायद आउन पनि समर्थ हुने थिएन होला, आउन पनि मौका मिल्ने थिएन होला। आज यस गोसाईकुण्ड संस्थाको माझ तपाईँहरूसँग भेट्ने मौका पाएँ, त्यसको लागि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ। यो 18औं स्थापना दिवस हामीले भनिरहेका छौँ। हामी युवा अवस्थामा प्रवेश गर्दैछौँ। अब हामी हिजोको अवस्थाबाट होइन, केही नयाँ गर्ने अभियानका साथ अगाडि बढ्ने जमर्को पनि गरिरहेका छौँ। त्यसमा हाम्रो संस्थापक सदस्यज्यूहरू, सेयरधनी सदस्यज्यूहरू र महिला सदस्यज्यूहरू सबैले साथमा साथ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिएको छु। त्यसमा आजको यस महत्त्वपूर्ण घडीमा हाम्रो प्रमुख अतिथि लगायत विशेष अतिथिहरूले जुन ऊर्जा, हौसला, उत्साह प्रदान गर्नुभएको छ त्यसलाई हामी हृदयङ्गम गर्दै आगामी दिनमा ठोस अझै अग्रगतिमा अगाडि बढ्दै एउटा नमुनाको सहकारीको रूपमा हामी अगाडि बढ्नेछौँ भन्ने प्रण हामी सबैको तर्फबाट म यहाँ व्यक्त गर्न गइरहेको छु। अब हाम्रो यस स्थापना दिवसको यो सम्मान कार्यक्रमको समापन अन्तिमतिर आइरहेका छौँ र आजको कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि संस्थापक सदस्यज्यूहरू, सेयरधनी सदस्यज्यूहरू, विभिन्न समूहका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई धन्यवाद सहित गर्ने कार्यक्रम हाम्रो रहेको छ भने योभन्दा अगाडि हाम्रा विशेष अतिथि माननीय सभासद श्री कल्पना नेपालीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अध्यक्ष श्री इन्द्रबहादुर पण्डितज्यूलाई अनुरोध गर्दछु। कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन म कार्यक्रमका अध्यक्ष एवं यस संस्थाका अध्यक्ष श्री इन्द्रबहादुर पण्डितज्यूलाई आमन्त्रण गर्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम त म यो आज गोसाईकुण्ड सहकारी संस्थाले जुन 18औं वसन्त पार गरेको छ, यसले यसका उपलक्ष्यमा जो यो कार्यक्रमको आयोजना गर्ने हामीमा एक खालको एउटा सद्बुद्धि हामीले एउटा पलायो र यो कार्यक्रम भयो र धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूको यहाँ उपस्थिति रह्यो र उहाँहरूले असाध्यै सान्दर्भिक कुराहरू, अभिव्यक्तिहरू यहाँ व्यक्त गर्नुभयो। त्यसको लागि म सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब समय धेरै छैन, हामी सबैलाई भोक लागिसकेको छ। त्यसो भएको हुँदाखेरि मैले धेरै लामो कुरा गर्न गइराखेको छैन। संस्थाले के गर्यो भन्ने सन्दर्भमा पनि पूर्ववक्ता मित्रहरूले, विशेष गरी हाम्रा सचिवज्यूले अलिकति यहाँहरूलाई प्रस्ट्याइसक्नु भएको छ र वास्तवमा एउटा खुसीको कुरो के हो भन्दाखेरि संस्था वास्तवमा यो निर्माण भयो, यो नै एउटा ठुलो उपलब्धि हो भनेर हामीले ठान्नुपर्छ। र यो यदि संस्था स्थापना नभएको भए तपाईँ हामी यसरी चाहिँ जमघट भएर यो कार्यक्रम मनाउने अवस्थामा पक्कै पनि हुने थिएनौँ। र यो संस्था स्थापनाको क्रममा म अग्रज मित्रहरू जस्तो संस्थापक अध्यक्षज्यूले पनि अघि धेरै कुराहरू बोलिसक्नुभयो र हिजोको दिनमा योगदान सबैले आफ्नो स्तरबाट चाहिँ जे खालको एउटा योगदान पुर्याउनु भयो, संस्था निर्माण भयो, क्रमशः एउटा काम गर्दै जाने क्रममा यो संस्था अहिले यहाँसम्म आइपुगेको छ। धेरै मित्रहरूले योगदान गर्नुभएको छ र त्यसै क्रममा अहिले यो संस्थाको नेतृत्व गर्ने जिम्मेवारी ममा आएको छ। वास्तवमा संस्था हो, संस्था हामी मरेर गए पनि संस्था जीवन्त रहिरहन्छ। क्रमशः यसको नेतृत्व फेरबदल हुँदै जाने कुराहरू आफ्नो ठाउँमा छन्। जे होस्, हामीले जहाँ जति बेलासम्म हामी संस्थामा रहन्छौँ असाध्यै एउटा कर्तव्यनिष्ठ इमान्दारितापूर्वक मन वचन कर्मले चाहिँ प्रेरित भएर संस्थाप्रति लाग्नको लागि म सम्पूर्ण अझै अहिले संस्थापक मित्रहरू लगायत विभिन्न कार्यकालका पदाधिकारी मित्रहरू र विशेष गरी तपाईँ जो आजका उपस्थिति, आजको आकर्षक व्यक्तित्वहरू तपाईँहरूसँग म हार्दिक आग्रह गर्न चाहन्छु। मैले यहाँ धेरै कुरा भन्नु परेन, मैले अघि पनि भनिसकेँ। अब जस्तो अब हाम्रो सिडिओ साहबले यो सान्दर्भिक समय यो 16 दुने लैङ्गिक हिंसाको सन्दर्भमा असाध्यै राम्रोसँग व्याख्या गर्नुभएको छ। यसलाई तपाईँहरूले हृदयङ्गम गर्नु पर्यो। यहाँ बोलेको कुरा, सरले भनेका कुराहरूलाई असाध्यै मनन गर्नु पर्यो र त्यो व्यवहारमा लागू गर्नु पर्यो। हामी पूर्णतया अन्त गर्न सक्दैनौँ, तापनि यसलाई न्यूनीकरण गर्ने कार्यमा तपाईँहरूको चाहिँ ध्यान जानेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। यति मात्र भन्न चाहन्छु। अब हाम्रो संयोजकज्यूले थुप्रै राम्रा कुराहरू राख्नुभयो र वास्तवमा अब पूर्ण रूपले निराशा हुनुभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि अब अलिकति आशा जगाएर हामीले हाम्रा कार्यहरूमा अलिकति अझै अघि हाम्रो एकजना के अरे हाम्रो उपप्रमुखज्यूले भन्नुभएको थियो, वास्तवमा खाली डिब्बाहरू आउँछन् त्यो मास्टरबाट, अनि त्यस पछाडि हामीलाई चाहिँ एउटा ध्वनि प्रदूषण, त्यहाँको छारो धुलो खाने अवस्था मात्र नभइकन कमसेकम त्यो जाँदाखेरि डिब्बा भरिने हिसाब किताबले हामीले चाहिँ हाम्रा भावी कार्यक्रमहरू तय गर्नुपर्छ भन्ने मलाई लागेको छ। म यहाँ मान्यज्यू पनि हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, संयोजकज्यू हुनुहुन्छ। कमसेकम हामीले चाहिँ यो क्षेत्रमा वास्तवमा त्यो डिब्बालाई सरस्वती पठाउने होइन कि त्यहाँबाट आएका डिब्बाका सरसामानहरू एउटा ट्रान्जिट पोइन्टको रूपमा यसलाई विकास गरेर यहाँ राख्ने, अनि त्यस पछाडि अरू जिल्लाहरूबाट चाहिँ गाडीहरू आएर यहाँबाट चाहिँ लैजाने, त्यो खालको एउटा गतिविधि यो ठाउँमा हुनुपर्छ। मैले मान्यज्यूको पनि ध्यान आकर्षण गरेँ र त्यसै गरी संयोजकज्यूको र सिडिओ साहब लगायत सबैको मैले ध्यान आकर्षण गर्न चाहेँ। र अर्को एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो सम्भव पनि छ, असम्भव छैन। किन भन्दाखेरि रसुवा अहिले देख्नु भएको छ 300 350वटा गाडीहरू रहने खालको चाहिँ एउटा के अरे त्यो बन्दरगाह निर्माण भइराखेको छ। त्योभन्दा थप अरू निर्माण गर्ने त्यहाँको भूगोलले पनि दिँदैन। त्यो भूभाग भनेको हामीसँग छ, यो भूभागको हामीले सदुपयोग गर्न सक्नुपर्छ। त्यसको लागि पहल कदमी हामी सबैले लिनुपर्छ, विशेष गरी अगुवा व्यक्तित्वहरूले म त्यो आग्रह गर्न चाहन्छु। र त्यसै क्रममा म के भन्न चाहन्छु भन्दाखेरि यहाँ हामीसँग थुप्रै सहकारीहरू छन्। अहिले हामी वास्तवमा आफ्नो हिसाब किताबले, इन्डिभिजुअल हिसाब किताबले पनि केही न केही उन्नति प्रगति गरिरहेका छौँ। यहाँ कुलबहादुरजी लगायत सबै मित्रहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हुनुहुन्छ, मैले सम्बोधन गर्न छुटाइछु, सरी है उद्योग वाणिज्य सङ्घलाई। र म कमसेकम हामीले के गर्नु पर्यो भने अब एउटा सामूहिक रूपमा कमसेकम एउटा उदाहरणीय एक दुईटा कामहरू सहकारीहरूको सहकार्यतामा गर्नुपर्दछ। र हामीसँग कुनै स्रोतको पैसाको खाँचो छैन, केवल एउटा विचार, भावना र एउटा अग्रसरताको मात्रै खाँचो छ भनेर मैले भन्न चाहेँ। र मैले समय धेरै लिन्न। अब आगामी दिनहरूमा पनि यहाँहरूको यसै गरी विभिन्न कार्यक्रममा अथवा व्यक्तिगत रूपमा र तपाईँहरूले सहकारीलाई चाहिँ माया गरिदिनु पर्यो। सहकारीमा त्यो अब 8-10 जना कार्य समिति बनाइदिएछ, अब उनीहरूले गरिहाल्छन् नि भनेर भन्नुभन्दा पनि तपाईँहरूको एकदमै तपाईँहरूले चासो राख्नु पर्यो। त्यो सहकारीमा कहाँ के भइरहेछ, कस्तो भइरहेछ, कसरी अगाडि बढिरहेको छ, तपाईँहरूको सुझाव सल्लाहको असाध्यै हामीलाई आवश्यक छ, त्यो तपाईँहरूबाट प्राप्त हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अन्तमा यो आजको यस कार्यक्रमलाई एउटा भव्यताका साथ सम्पन्न गर्नको लागि जो हामीले प्रदेश उपसभामुखज्यूलाई चाहिँ प्रमुख अतिथि बनाएका थियौँ, उहाँले पनि उहाँको असाध्यै कार्यव्यस्तताको समय पनि त्यसको बावजुद पनि उहाँ आइदिनु भयो। कार्यक्रमको चाहिँ एउटा शोभा बढेको छ, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो अर्का प्रदेश सभा सदस्य कल्पना नेपाली, जिल्ला समन्वय समितिका संयोजक सन्तमान तामाङज्यू, प्रमुख जिल्ला अधिकारी जो त्यति बेलादेखि लगभग 9:30 बजे ट्याक्क आइपुग्नु भएको थियो, त्यति बेलादेखि निरन्तर रूपमा यहाँ बसेर हाम्रो कार्यक्रमलाई चाहिँ एउटा आफ्ना महत्त्वपूर्ण अभिव्यक्ति लगायत यसरी यति बेरसम्म उहाँ जस्तो व्यस्त मान्छे, तपाईँहरूलाई थाहा छ सिडिओ कति व्यस्त हुन्छ भन्ने कुरो, यसरी बसिदिनु भयो। सिडिओ सरलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी डायसमा डिएसपी साहब राजेश सर लगायत भनौँ न कुलबहादुरजी, अब अलिकति हाम्रो कमी कमजोरी पनि भयो, जस्तो हिजो 11 बजे भनिएको थियो, उहाँहरूलाई चाहिँ अलिकति फेरि खबर गर्न कमी कमजोरी भएछ, ढिलै भए पनि आइदिनु भयो। उद्योग वाणिज्य सङ्घ, बट्टार सहकारी लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज जुन एउटा यो संस्थापक सदस्य सम्मान कार्यक्रम भनेर तय गरिएको थियो, यदि संस्थापक साथीहरूको नै अनुपस्थित भइदिएको भए यो कार्यक्रमको कुनै एउटा महत्त्व रहने थिएन। धेरै टाढा टाढादेखिका साथीहरू पनि यहाँ आएर यो सम्मान समारोहमा चाहिँ आएर एउटा सम्मानित भइदिनु भयो। त्यसको लागि पनि म सम्पूर्ण मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र त्यसै गरी हाम्रो सहकारीका कर्मचारी मित्रहरू, वास्तवमा म त के भन्छु भन्दाखेरि सहकारीको कार्य समिति अथवा सहकारी कार्य समिति भनेको एउटा नीति निर्माण गरिदिने मात्रै हो, त्यसको फलोअप गर्ने, कार्यान्वयन गर्ने भनेको कर्मचारी मित्रहरूको जिम्मेवारी हो। उहाँहरूले हाम्रो संस्थामा अथवा अब सबै संस्थाहरूमा कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिका निर्वाह पनि गरिराख्नु भएको छ। र अब भोलिका दिनमा पनि उहाँहरूले अझै आफूलाई चाहिँ गतिशील बनाएर संस्थाको चौतर्फी उन्नति प्रगतिमा उहाँहरूको चाहिँ सहयोग र साथ हामीले पाउनेछौँ भन्ने पनि मैले अपेक्षा गरेको छु। र यो कार्यक्रमको लागि जो जति मित्रहरू खट्नुभयो त्यसको लागि सबैलाई म हार्दिक धन्यवाद र सम्पूर्णप्रति कृतज्ञता व्यक्त गर्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।